कोरियामा आएपछि त महिनाको 3 लाख सोचेर आइन्छ नि त, खासमा भन्यो भने त 3 लाख त कमाइन्छ होला त्यो सोचेर। प्रायः त नेपालमा जुन सोचेको हुन्छ नि, यहाँ नेपालको सोचाइ र यहाँको सोचाइ एकदमै फरक छ।
2 महिना 3 महिनापछि मलाई फेरि अरू डकुमेन्ट थप डकुमेन्ट माग्यो क्या। अनि साथीभाइहरूलाई बुझेँ, मलाई त थप डकुमेन्ट माग्यो, मैले थप डकुमेन्ट दिएँ भनेको त्यो फेरि हेङजङसाले पनि डकुमेन्ट मागेको केही समयमै 15-20 दिनमै भिसा आउँछ, तेरो त किन छिटो आउने भयो भनेर भन्यो। बिजनेस भिसा बनाउन चाहिँ धेरै गाह्रो, धेरै गाह्रो हुन्छ, किनभने हामी अहिले त अब अझै बनाएको भएर अलिअलि त्यो बाटो थाहा भयो होइन, सुरु सुरुमा त अब थाहा नै थिएन क्या। अनि मेरो पिआर भएपछि छोराको अथवा छोराको र परिवारको चाहिँ F23 भन्ने भिसा दिँदो रहेछ। F5 आउन बित्तिकै बनायो भने त्यही जिएनआईले उनीहरूको F23 दिने भयो। अनि तर त्यो जिएनआई नगरेर फेरि एक वर्षपछि केही समयपछि कुरेर बनाउनु पऱ्यो भने चाहिँ फेरि त्यो उनीहरूको F23 apply गर्ने बेलामा चाहिँ मैले भिसा एप्लाई गर्दा जति जिएनआई पुर्याएको छ नि त्यही जिएनआई पुर्याउनु चाहिँ पर्दो रहेछ क्या। ए
हजुरहरू दुवैजनालाई धेरै धेरै बधाई छ, कोरियामा पिआर पाउनुभएछ, खुसी लाग्यो।
धन्यवाद।
E9देखि पिआर सम्मको यात्रामा आउँदाखेरि कस्तो अनुभव हुँदो रहेछ, कस्ता कस्ता सङ्घर्ष गर्नुभयो, नेपाल कहाँबाट सुरु गर्नुभएको थियो, हजुरको बारेमा सामान्य परिचयदेखि सुरु गरिदिनु न।
सर्वप्रथम त यहाँहरू अब मलाई सम्झेर होइन आउनुभयो, यहाँहरू लगायत यहाँहरूको कोरिया सेवा मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अब म चाहिँ अब नेपालबाट 2010मा अब बाहिर जाने सोच नहुँदैखेरि अब इपिएस कोरिया चाहिँ राम्रो यताउता साथीभाइको लयमा लागेर एक्जाम दिएर अनि एकैचोटि एक्जाम पनि दिएँ, त्यही छोटो समयमै पास पनि भयो कि। पास हुने बित्तिकै 2011को फेब्रुअरीमा चाहिँ सुरुको लटमा कोरिया आइयो। कोरिया आउने बेलामा अब त्यस्तो धेरै अहिले जस्तो नेपाली पनि हुनुहुन्थेन, हामीलाई फेरि कोरियाको बारेमा थाहा नै थिएन। यहाँ आएर अब 8 घन्टा काम गर्ने, अब त्यो सामान्य तलब 60,000 65,000 नेपाली हुन्छ भन्ने क्यालकुलेट गरेर आएको, काम पनि कस्तो गाह्रो हुन्छ भन्ने थाहा हुँदैन नि त पहिला। अब अहिले त लगभग सबै नेपालीलाई यो विषयमा थाहा नै छ। अनि त्यो बेलामा आइयो, आएपछि अब कोरियाको काम देखेर सुरुमा चाहिँ अब एक हिसाबले तनाव भयो, गर्न सकिनँ कि के हो भन्ने पनि भयो। म चाहिँ आउन बित्तिकै 6 महिनामा फेरि नेपाल फर्किनलाई टिकट पनि काटेर कम्पनीमा पनि अब म चाहिँ कोरिया नबस्ने जान्छु भनेर भनिसकेको थिएँ। तर अब पछि साथीभाइहरूले सबैले सम्झाएर होइन बसौँ अब केही समय 1-2 वर्षपछि ठिक हुन्छ भनेर यत्तिकै जबरजस्ती बसेको। बस्ने क्रममा अब त्यो बेलामा त यो अरू भिसा भन्ने थाहा नै हुन्थेन नि, आउने काम गर्ने 3 वर्ष बोनस भिसा त्यो 1 वर्ष 10 महिना थपेर जाने भन्ने मात्रै हुन्थ्यो। अनि त्यही क्रममा अब E9मै आएको सुरुमा, E9मा आएर 4 वर्ष 10 महिना हुन्छ सुरुमा होइन। त्यसमा चाहिँ म 4 वर्ष कम्प्लिट नहुँदै नेपाल गएको क्या, 4 वर्ष मात्रै पुर्याएर अब कोरिया नबस्ने भनेर नेपाल गएको। नेपाल गएर ट्याक्क त्यो नेपालमा पनि त्यस्तै अवस्था थियो। अनि होइन नेपालमा नहुने रहेछ, फेरि जानै पऱ्यो भनेर फेरि सिबिटी दिएर अनि रिटर्न कोरिया आएर त्यसपछि कोरियामा बस्ने क्रममा सहजता खोजिदिन्छ नि त। अब भिसा सम्बन्धी कुराहरू पनि अलिअलि खोज्दै बुझ्दै जाने क्रममा अनि अब कसरी सहज हुन्छ, कोरिया बस्नै पर्ने रहेछ होइन, नेपालमा पनि अब गएर पनि अहिले तत्काल गर्न सक्ने केही छैन भन्ने कुरा बुझ्यो। त्यसपछि यसै सामान्य अब भिसा बनाउने प्रोसेसमा लाग्यो। अब भाषा पढ्नको लागि त्यो बेला म अलिक असहजै थियो। अनि यहाँबाट म चाहिँ मिर्याङमा काम गर्थेँ कि, मिर्याङबाट बुसानमा 1-1.5 घन्टा चाहिँ को बाटो चाहिँ भाषा पढ्न जानु पर्थ्यो कि। त्यहाँ गएर 2017को अन्तिमतिर 18तिर मैले 5 लेभल सकाएँ। त्यसपछि E7 1 थियो। E7 1मा चाहिँ हाम्रो दुईजनाको कोटा थियो, मिल्थेन, एकजना मात्रै मिल्थ्यो, हाम्रो अलरेडी एकजना हुनुहुन्थ्यो। त्यसपछि मैले चाहिँ त्यहाँ बनाउन पाएन। फेरि त्यसले चाहिँ कम्पनीले दुईवटा कम्पनी रजिस्टर गरेर अर्को कम्पनीमा मलाई लगेर त्यहाँ E7 visa बनाइयो। अनि त्यसरी E7 हुँदै E7मा 5 वर्ष बसेर अब फेरि त्यो बेला कस्तो थियो भने E7मा चाहिँ काम छोड्न मिल्ने नमिल्ने अनभिज्ञ थियो क्या। मैले चाहिँ काम छोडेँ। अब इमिग्रेसनले काम छोड्न मिल्दैन भन्दै थियो, त्यही पनि काम छोड्दै अरू अरू कम्पनीमा गएर अनि E7मा 5 वर्ष बसेपछि F299मा गइयो। F299मा गएर अब यता वाइफ पनि अब E7 हुने बित्तिकै मैले वाइफलाई लिएर आएँ। अनि वाइफ आउने बित्तिकै फेरि हाम्रो चाहिँ पहिला चाहिँ बच्चाको प्रोसेस भयो कि। अनि बच्चा भएपछि उसले काम गर्ने कुरा भएन। अनि हामीले दुईजनाले अब काम गर्न पनि नमिल्ने, बच्चा छ सानो होइन, अब कम्पनीमा काम गर्न गाह्रो, अनि अब के गर्ने त भन्दाखेरि होइन आफ्नै काम केही गरौँ न त सजिलो हुन्छ भन्ने बुझ्ने क्रममा ट्याक्क साथीभाइहरूसँग पनि त्यस्तै भेट भयो। अब साथीभाइहरूको सङ्गतले भनौँ अथवा हाम्रो पनि चाहनाले अनि बिजनेसतिर लाग्यो क्या। अब बिजनेसमा त लाग्यो, अब भिसा E7 छ होइन, अनि E7ले फेरि मिल्थेन नि त्यो व्यवसाय गर्न। अनि हामी साथीभाइसँग पार्टनरसिपमा व्यवसाय गर्न छिरियो। छिरेपछि चाहिँ अब सहजताको लागि त भिसा त बनाउनै पर्ने भयो। अनि F299मा गएर पनि बिजनेस गर्न गाह्रै, फेरि F27 चाहिँ त्यो बेलामा रोकेको थियो क्या, 2018 पछि चाहिँ F27 दिएन नि त E9बाट आएकोलाई।
E9बाट।
हजुर। अनि त्यसपछि अनि अब व्यवसाय सुरु गरियो। व्यवसाय सुरु गरेपछि भिसा त चाहियो, अनि त्यो भएर मैले चाहिँ बाध्य भएर नै बिजनेस भिसाको लागि प्रोसेस गरे हो कि। अनि त्यसपछि बिजनेस भिसा प्रोसेस गरियो। अब बिजनेस भिसा बनाउने क्रममा अब त्यहाँ कति गाह्रो यताउता होइन, अब अहिले पो अलिअलि थाहा भयो त, अरू मान्छेहरूसँग पनि सोधियो बुझ्यो। त्यो बेलामा धेरै गाह्रो थियो क्या, अब जान्ने बुझ्ने मान्छेहरू पनि कमै थिए, हामीले चिनेको मान्छेहरू पनि कमै हुनुहुन्थ्यो। त्यसपछि सबै मान्छेलाई सोध्दै सोध्दै अब जसरी हुन्छ बनाऊँ भनेर लागि परियो। भने जस्तै बिजनेस भिसा पनि एकैचोटिमा भइदियो। त्यसपछि व्यवसाय गर्ने क्रममा अनि म पनि कम्पनीमा चाहिँ कन्टिन्यू गरिराखेँ। अब यता मिसेसको चाहिँ बिजनेस भिसा बनाएँ। मैले फेरि पहिल्यै बुझाएको थिएँ क्या, बिजनेस भिसा मात्रै बनाएर भन्दा पनि अब त्यसपछि फर्दरको लागि चाहिँ के राम्रो हुन्छ भनेर मेरो नामबाट बनाउने कि उसको नामबाट बनाउने भन्ने कुरामा इमिग्रेसनसँग सल्लाह लिएँ। त्यसपछि इमिग्रेसनले चाहिँ अब बिजनेस भिसाबाट F5मा जान चाहिँ गाह्रो हुन्छ भन्ने कुरा भएपछि होइन, त्यसो भए चाहिँ मिसेसको नाममा गऱ्यो भने चाहिँ म त यता सेक्योर त भयो नि होइन, कोरियामा व्यवसायको त भोलि के हो के भने अब भएन भने पनि एउटा यता चाहिँ राम्रो हुन्छ भनेर म चाहिँ कम्पनीमै कन्टिन्यू गरिराखेँ। अनि उसलाई चाहिँ बिजनेस भिसा, मिसेसको चाहिँ बिजनेस भिसा बनाइदिएँ। त्यसपछि बिजनेस भिसा बनाएपछि अब कम्पनी नगर्ने भन्ने सोच आएको थियो, तर अब कम्पनी नगरेर मात्रै फेरि अरू बार त होटल व्यवसाय खासै चल्दैन नि त। अनि त्यसपछि भिसा बनाउन्जेल चाहिँ अब F5 बन्छ, केही समय वेट गरौँ भनेर अब म चाहिँ F299सम्म बसेँ। F29 5 वर्ष E7 भएपछि F299 भयो। F299 भएको चाहिँ फेरि F5मा जानको लागि चाहिँ E7 अथवा F299 जुनमा भए पनि 5 वर्ष बस्यो हुने रहेछ क्या। अनि मैले चाहिँ E7 बनाएर तत्कालै अनि F299मा 5 वर्ष हुने बित्तिकै F299 बनाएँ। F299 बनाउन बित्तिकै चाहिँ मैले के गरेँ भने उसको GNI र मेरो डबल GNI चाहिँ कसरी पुर्याउने भन्नेतिर लाग्यो क्या। त्यसपछि मैले जुलाईमा चाहिँ F299 बनाएको होइन, जुलाईमा बनाएको, त्यही जुलाईबाटै चाहिँ मैले बाहिर अर्को कम्पनीमा पनि काम गरेँ क्या पार्ट टाइम। मेरो कम्पनीमा आउने 4 करोडभन्दा प्लस भयो, अनि बाहिर अरू कम्पनीमा काम गरेर 5 करोडभन्दा माथि मेरो नाममा GNI बनाएँ। त्यसपछि मिसेसको नाममा नपुग 5 करोडभन्दा मुनि GNI बनाएर यसरी जोइन गरेर मिलाएर चाहिँ F5को लागि प्रोसेस गरियो। सबै कुरा भएर लास्टमा F5सम्म आइयो। खुसी लागेको छ अहिले चाहिँ। जे होस् एउटा सोच पुरा भयो नि त होइन। हामी सुरुमा जुन E9मा आउँदाखेरि कोरिया भनेको त अब अर्कै थियो नि त। अब कोरियामा फेरि हामी नेपालीलाई हेर्ने त्यति बेलाको दृष्टिकोण कोरियनहरूले फरक थियो क्या। अनि अब हामीले पनि कोरियामा आएर यत्रो लामो समय बसिन्छ, 5 वर्षै बसिनु भन्ने थियो, यहाँसम्म पुगिन्छ यताउता भन्ने कुरा त थिएन नि त। र अहिले अब बस्दै जाने क्रममा कोरियामा अब धेरैले लिनुभएको छ अहिले PR त होइन। अब अरूले लिए पनि अब मलाई पनि एक हिसाबले कम्पनीमै काम गर्नै पर्छ भन्ने नभएर आफू स्वतन्त्र भएको महसुस भएर अब खुसी लागेको भनौँ न एक हिसाबले।
जस्तो हजुरले PR बनाउनु भयो नि, कोरियामा PR बनाउनेहरू हेर्दाखेरि, रेकर्ड हेर्दाखेरि धेरै चाहिँ स्टुडेन्ट युनिभर्सिटी बेस भएर जाने चाहिँ धेरै हुनुहुन्छ।
हजुर हजुर हजुर
E9बाटै भएर PR बनाउन चाहिँ यहाँ सेलरीको अलिकति समस्या छ।
हजुर।
यो समस्या चाहिँ कसरी तपाईँले समाधान गर्नुभयो?
होइन, यो चाहिँ कस्तो हुन्छ भने जस्तै अब कोरियामै 2 वर्ष मास्टर गरेको छ भने सिङ्गल GNIले हुन्छ होइन। अब 2025भन्दा अगाडि त GNI पनि 8 करोड 90 लाख समथिङ मात्रै थियो नि त। ए होइन, डबल GNI चाहिँ त्यो हो, सिङ्गल GNI त 4 करोड कति 45 लाख समथिङ कति थियो कि यो।
एकजनाले त्यति कमाउनु पर्ने, त्यसको लागि त फेरि मास्टर गरेको हुनुपर्ने कोरियाबाट।
त्यसको लागि चाहिँ कोरियामा 2 वर्ष मास्टर चाहिँ गरेको हुनुपर्छ कोरियाको युनिभर्सिटीबाट होइन। अनि त्यो बेलामा बनाउनेहरू साथीभाइहरू दाईहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ पहिला चाहिँ कस्तो थियो भने सिङ्गल GNI अब नेपालमा ब्याचलर गरेर आउने, त्यसपछि यहाँ ब्याचलर गर्ने, यहाँ चाहिँ मास्टर गर्ने 2 वर्ष, त्यसपछि सिङ्गल GNI बनाएर F5 बनाउनेहरू पनि हुनुहुन्छ, E9बाटै आएको पनि धेरै हुनुहुन्छ। त्योभन्दा अरू चाहिँ E9बाट F27मा गएर अब व्यवसायमा जोडिएर व्यवसाय प्लस काम जोडेर बनाउनेहरू पनि हुनुहुन्छ। अब त्योभन्दा अलावा मेरोमा चाहिँ अब मैले चाहिँ बिजनेस भिसाबाट बनाएको भएर बिजनेस भिसामा चाहिँ के हुँदो रहेछ भने अब दुईजनाको जोड्न मिल्यो नि त, वाइफको र मेरो जोडेर डबल जिएनआई बनाएर अनि चाहिँ मैले चाहिँ बनाएँ होइन। अब जिएनआई चाहिँ कसरी गाह्रो भने अब F299मा गएपछि जिएनआईको चाहिँ अब वर्षै पछि बढिराखेको छ, अनि त्यो भएर जिएनआई हो मेन, यहाँ हामीलाई F5को लागि चाहिने जिएनआईले नै असर गरिरहेछ होइन। अब जिएनआईको लागि चाहिँ अब एउटै कम्पनीमा काम गर्ने अनि त्यहाँ कम्पनीबाट अब कति स्यालेरी आउँछ नपुगेको चाहिँ यता साबमा जोडेर हुन्छ कि होइन। F299ले पनि साब गर्न मिल्छ नि त। अनि साब सोधक हाल्न चाहिँ फेरि के हुन्छ भने आफू जुन रिलेटेड कम्पनीमा काम गर्यो नि त त्यस्तै खालको कम्पनीबाट मात्रै साब सोधक हाल्न मिल्ने रहेछ क्या खास चाहिँ। अब इमिग्रेसन पछि कुनै कुनै इमिग्रेसनले चाहिँ अरू साब गर्दाखेरि पनि लिन्छ अरे, तर अहिलेसम्म चाहिँ नियम भनेको चाहिँ हामीले जस्तै छेजोब कम्पनीमा काम गऱ्यो भने, म्यानुफ्याक्चर कम्पनीमा काम गऱ्यो भने हामीले बिजनेस चाहिँ त्यो सम्बन्धित बिजनेसको मात्रै चाहिँ हाल्न मिल्दो रहेछ क्या। अनि अब काम गरेको चाहिँ अब त्यो काम गरेको सोधक हाल्नको लागि चाहिँ जहाँबाट पनि मिल्यो। F299 भएपछि कम्पनीमा कति स्यालेरी थापिन्छ त्योभन्दा बाँकी स्यालेरी जिएनआई डबल पुर्याउनलाई अरू बाहिरबाट देखायो भने पनि मिल्छ, तर अब विश्वास गर्ने आधार हुनु पऱ्यो होइन। अब बाहिर आफूले कम्पनीमा काम गरिराखेको भन्दा बढी हाल्न चाहिँ मिल्दैन बाहिरबाट, त्यहाँभन्दा कम हालेर डबल जिएनआई पुर्याएर पनि एउटा अप्सन भयो। अर्को अप्सन भनेको चाहिँ त्यही कोरियामा 2 वर्ष मास्टर गरेर अनि सिङ्गल जिएनआईले एप्लाई गर्ने चाहिँ सजिलो बाटो भयो। हजुर त्यो
जस्तो भाउजू चाहिँ व्यावसायिक भिजा भन्नुभयो, बिजनेस भिजा भन्नुभयो, कहिले आउनुभयो?
हजुर उसको
म चाहिँ कति 2019मा आएँ।
सुरुमा आउँदाखेरि नै बिजनेस भिजामा आउनुभयो?
18 18 कि 19
होइन, म सुरुमा आउँदा F3 depend उहाँको E7
सुरुमा डिपेन्डेन्ट मेरो E7 थियो, E7को डिपेन्डेन्टमा आएको
E7को डिपेन्डेन्टमा आउनुभयो। आएर कति समय बसेपछि चाहिँ बिजनेस भिजा बनाउनु भयो त?
म आएर म कति 21 22मा बनाएँ है बिजनेस।
3 22मा भने 3 वर्ष समथिङ 4 वर्षको दौरानमा चाहिँ बिजनेस भिसा बनाएको उसले।
हजुर।
हजुर
जस्तो त्यति बेला चाहिँ E7को डिपेन्डेन्टले काम गर्न पाउँदैन भन्ने थियो, त्यो हिसाबले चाहिँ तपाईँले बिजनेस भिजा सोच्नुभयो अथवा पिआरको लागि चाहिँ भोलि सजिलो हुन्छ भनेर बिजनेसतिर
पाउँदैन थियो। अनि त्यो हिसाबले होइन, त्यो बेला चाहिँ काम गर्न मिल्थेन डिपेन्डेन्टले होइन। काम गर्न नमिलेपछि अब यत्तिकै घरमा बसेर पनि नहुने, फेरि काम पनि पाउन गाह्रो, बच्चा भइदियो कि बच्चा पनि हेर्नुपर्ने काम पनि गर्नुपर्ने भने जस्तो ट्याक्कै काम पनि नपाउने, फेरि लिगल रूपमा काम गर्न पनि नपाउने।
फेरि बच्चा पनि थियो नि
त्यसको विकल्पमा खोज्दै जाँदा आफ्नै के व्यवसाय गरौँ न त भन्ने सोच भइरहेको, अनि साथीभाइहरू पनि व्यवसायमा जोडिसक्नु भएको चिनजानको साथीभाइहरू, अनि उहाँहरूसँगै अनि सरसल्लाह गर्दै अब बिजनेसमा जोडियो क्या, भिसा डिपेन्डेन्ट E7 हुँदैखेरि। अनि बिजनेसमा जोइन भइयो। बिजनेसमा जोइन भएपछि त अब बिजनेस गर्नलाई त विकल्पै भएन, भिसा E7 छ, त्यसपछि अब F299 बनाएर पनि बिजनेस गर्नलाई अलिकति अब अप्ठ्यारै हुने रहेछ। अनि त्यसपछि बिजनेस भिसै बनाउनु विकल्प देखिएन, त्यसपछि अनि बिजनेस भिसा बनाएको हो। त्यसपछि चाहिँ बल्ल
अब तपाईँहरूको पारिवारिक कुरा गरौँ है। बिहे चाहिँ कहिले गर्नुभयो?
बिहे चाहिँ हाम्रो 2017मा, 17मा त हो नि, फेरि कन्फ्युज।
17मा भएको।
हाम्रो लभ म्यारिज हो। अब हाम्रो चाहिँ काठमाडौँमै बस्ने क्रममा चाहिँ एकअर्कामा भेटघाट भयो। भेटघाट भएपछि अब ऊ अलिकति मलाई सुरुमै हेर्दाखेरि चाहिँ एट्र्याक्सन भयो होइन, मन पऱ्यो। मन परेपछि फेरि मेरो अर्को छुट्टै किस्सा छ क्या लभको चाहिँ। अब मेरो चाहिँ के बानी छ भने एउटा कुनै कुरा मन परायो भने जसरी पनि त्यो कुरा पाउन कोसिस गर्ने बानी छ क्या। अनि अब पहिला पनि अब साथीभाइहरू हुने, अब लभै नपरे पनि होइन, एक हिसाबले पहिला पनि अब यस्तो बिहे गर्ने खासै सोच पनि थिएन, लभ गर्ने भनेर कसैसँग लभ पनि परेको थिएन। बिचमा भेट भयो, म कोरिया केही समय बसेर फर्किने क्रममा भेट भयो। अनि भेट्ने क्रममा अब मलाई चाहिँ मन पर्यो। मन परेपछि चाहिँ अब कसरी हो त उसँग नजिक भएर जाने बोल्ने होइन, बाटो त खोज्नु पऱ्यो। बाटो खोज्ने क्रममा एउटा साथी रहेछ, उसँग चाहिँ चिनजान नजिक भएको साथी थियो मेरो। ऊ साथीलाई माध्यम बनाएर चाहिँ म ऊ भएको ठाउँमा पुगेँ। ऊ भएको ठाउँमा पुगेर अब सामान्य यसो हाई हेलो बोल्ने होइन, नम्बर सम्बर यसो माग्ने, नम्बर साटासाट भयो। त्यसपछि अनि यसो सँगै यसो कहिलेकाहीँ कफीको लागि अफर गरेँ। हुँदै हुँदै अब उसले पनि त्यसपछि बुझ्दै गयो मेरो होइन, अब यतिको मान्छे चाहिँ सोझो रहेछ भन्ने लागेछ उसलाई पनि। अनि त्यसपछि अब मेरो चाहिँ खासै यस्तो घुम्न जाउँ भन्नेसम्म आँट आइसकेको थिएन।
मेरो मनको कुरा पनि भनिदिनु अरे।
उसैले एक्कासी एकचोटि कहाँ जाने उसको काम रहेछ, अनि मैले फोन गरेपछि कहाँ जानु लाग्यो भने यहाँ जानु लाग्यो भनेपछि अनि ए भने म पनि जान्छु त भने जान मिल्छ भनेको, मिल्छ भनेपछि अब गइयो। त्यसपछि चाहिँ बोलचाल भयो, धेरै लामो समय नजिक भइयो। नजिक भएपछि लभ पऱ्यो। लभ परेपछि अब म कोरिया आउने बेला भयो फेरि होइन। अनि लभ पऱ्यो केही समय 2 महिना 3 महिना जति हाम्रो होइन।
ए, छुट्टीमा गएको बेलाको कुरा गर्नु, सकेर गएपछिको कुरा गर्नु पऱ्यो।
छुट्टीमा हजुर
5 वर्ष सकाएपछि।
कार्यकाल 4 वर्ष
पहिलो कार्यक्रम
4 वर्ष 5 वर्ष बसिनँ, 4 वर्ष बसेर
सकेर गए।
4 वर्ष सकेर गएपछि बिचको पिरियड।
बिचको पिरियडमा भेट भएको थियो। अनि त्यसपछि म 4-5 महिना नेपाल बसेँ, त्यही क्रममा भेट भयो। त्यसपछि म आउने बेलामा अब नजिक भइसकेको थियौँ कि हामी एकअर्कामा। अब मेरो घर त्यहीँ, उसको पनि अब त्यहीँ नजिकै बस्ने, अनि एकअर्का बिचमा सबै कुराहरू चिनजान धेरै नजिकबाट भयो। त्यसपछि म कोरिया आएपछि अनि त्यसलाई कन्टिन्यू गरियो। कोरिया आएको 2 वर्षपछि होइन म नेपाल गएको। अनि अब सबै कुरा नजिक भइयो होइन। अब उमेर पनि मेरो त भएको, उसको अलिक सानो भए पनि। अनि अब ऊ पनि काठमाडौँमा चाहिँ अब बुवा उसको पनि बाहिर हुनुहुन्थ्यो, दाइ पनि बाहिर हुनुहुन्थ्यो। स्ट्रगल काठमाडौँमा एक्लै चाहिँ आन्टीहरूसँग बसिराखेको भएर अब यतिको चाहिँ मैले पनि अब आफ्नो गर्नै पर्छ होइन। अब बिहे गर्नलाई चाहिँ यतिको भए चाहिँ ठिक हुन्छ भन्ने भएपछि अब बिहे नै गरौँ भनेर अनि 2 वर्षपछि कोरिया आएर फेरि 2 वर्षपछि गएर बिहे गरेको।
ए, घर चाहिँ कता हजुरको चाहिँ?
मेरो घर अर्घाखाँची।
अर्घाखाँची।
हजुर, पश्चिम।
ए
दाइले त आफ्नो बारेमा भन्नुभयो, जस्तो हजुरले भन्नु न, जस्तो कोरियन लाउरे पैसा कमाइछ भन्ने हिसाबले सोच्नुभयो अथवा कुन हिसाबले सोच्नुभयो?
होइन होइन, बेस्ट हो। बिहे गर्न त अब छोरी मान्छेको चाहिँ सबैको चाहना चाहिँ छोरो अलि धनी होस् होइन, अलि सबै कुराहरू त हेरिन्छ नि कहाँ, अनि बुझिदिने होस्।
बुझिदिने होस्
अब सिधै पैसा हेरेर त आइँदैन कोही पनि, कोही पनि जाँदैन। तर उसको बानी चाहिँ एकदम अरूलाई चाहिँ एकदम केयर गर्ने क्या, फ्यामिलीहरूलाई चाहिँ एकदम केयर गर्ने, त्यो चाहिँ राम्रो छ।
त्यही देखेर आएको फेमिली होइन। अब
होइन, सबैलाई केयर गर्ने, फ्यामिलीलाई जसले हेर्छ उसले वाइफलाई पनि हेरिहाल्छ नि होइन।
अनि ठ्याक्कै सँगै पुग्नु, म पनि त्यही पुग्न आँटेको थिएँ।
घरमा झगडाहरू कतिको गर्नुहुन्छ?
झगडा यस्तो हुन्छ हामी दुईमा चाहिँ खास भन्दाखेरि म चाहिँ मेरो बानी चाहिँ के छ भने कुनै कुरा नजिक भइसकेपछि अलिक डिपली लिने के। जस्तै हामी अहिले साथीभाइ भयो नि, नजिक भयो भने मलाई चाहिँ तपाईँहरू एकदम नजिक आफ्नो परिवार जस्तै लाग्छ क्या। म चाहिँ सानैमा अब काठमाडौँ पढेँ, हुर्केँ बढेँ होइन, काठमाडौँकै कल्चरमा चाहिँ हुर्के बढेको हो। फेरि काठमाडौँमा बस्ने क्रममा मेरो आफ्नो बुवा मम्मीसँग चाहिँ कन्टिन्यू बस्न पाइनँ कि। अब बुवा मम्मी उता पाहाडमा गाउँमा बस्ने, म काठमाडौँमा बस्ने हुँदाखेरि स्कुल पनि त्यहीँ पढेँ, कलेज पनि त्यहीँ पढेँ। अनि बुवा आमाको काखमा चाहिँ वर्षैभरिमा जम्मा 1 महिना 2 महिना मात्रै बस्न पाएँ कि। त्यसपछि मेरो साथी सर्कलमै बढी घुलमिल भएँ, हुर्किने भएर जो साथी सर्कल नजिक हुन्छ त्यसलाई फ्यामिली सोच्ने होइन। अनि एकदम क्लोज भएपछि त्यो क्लोज भएको कुरा सबै कुराहरू सेयर पनि गर्ने, अलिक ओपन टाइपको मान्छे म, अनि सेयर पनि गर्ने, अनि फेरि चित्त नबुझेको कुरा फ्याट्टै भन्ने। मेरो एउटा नराम्रो बानी चाहिँ अलिक छिटो झनक्क रिसाउने पनि छ क्या, त्यसलाई चाहिँ अहिले कन्ट्रोल गर्दैछु होइन।
भन्नु फेरि झगडा त अलिअलि हुने भइसक्यो।
त्यो भएर अलिअलि झगडा सामान्य हुन्छ, अझ पहिला अलिअलि हुन्थ्यो, अहिले चाहिँ धेरै कम भएको छ। अब सायद म पनि अब बुझ्दै हुँदै गएँ होइन, अब हुँदैन, अलिक सकेसम्म कम होस् भन्ने हुन्छ होला।
झगडा गर्दा कसले फकाउनुपर्छ?
अब चाहिँ फकाउने चाहिँ मेरो फेरि एक अर्को दुइटैको उस्तै बानी छ क्या, उसको पनि अलिकति एटिच्युडवाला, मेरो पनि झगडा गरेपछि जिन्दगीमा अहिलेसम्म त्यो नराम्रो बानी चाहिँ फकाउनु पर्छ भन्ने मलाई चेतना नै भएन क्या। अनि सानोमा पनि अब बाआमाले चित्त नबुझेपछि ए फकाएर भात खुवाउने, फकाएर लाउने गरेको बानी पर्दैछ है क्या होइन। त्यसपछि फकाउने बानी चाहिँ मेरो छैन, अहिलेसम्म मैले फकाएको पनि छैन। यत्तिकै जबरजस्ती उसले नै हो बढी अलिकति मिलिहाल्ने बोलिहाल्ने, ऊ चाहिँ छिट्टै रिसाउने अनि फेरि छिट्टै त्यो कुरा नर्मल मान्छ उसले चाहिँ। मलाई चाहिँ फेरि चित्त नबुझेपछि मनमा लिइरहेको हुन्छु, उसले आउँछ ए यस्तो कुरा कति सोचिरहेको, यो सामान्य हो भन्ने हुन्छ, अनि त्यत्तिकै मिलिन्छ। खासै यसले गएर चाहिँ फकाएको चाहिँ हुँदैन, ऊ नै बढी पहिला मिल्न आउँछ।
जस्तो अब भनौँ न कुनै कुराहरू चित्त नबुझेरै झगडा पर्छ नि, त्यो भइसकेपछि बिचमा केही समय चाहिँ बोलचाली नै नहुने बाराबार जस्तो अवस्था भएको छ कि छैन?
हजुर हजुर, त्यस्तो केही छोटो समय,
त्यस्तो त खासै हुन्छ,
छोटो समयलाई
छोटो समय अब सँगै हुँदाखेरि त अब बच्चा हुन्छ, अब नबोलिकन गाह्रो हुँदो रहेछ क्या बच्चा भएपछि।
बच्चा हुन्छ अनि नबोले पनि कुरै मिल्दैन।
सँगै बस्नको केही समयमै बच्चा भयो नि त। अनि अब हामी दुईजना मात्रै त्यसरी लङ टाइम नबोलेर बसेको चाहिँ पहिला फोनमा हुँदा पनि थिएन खासै, बरु त्यो त नबुझेको कुरा डाइरेक्ट भन्ने, अनि त्यसपछि फेरि बोलिहाल्ने के किन यस्तो भन्यो, किन यस्तो भन्ने बोलिहाल्ने, त्यस्तो नबोलेर त्यो घन्टौँ केही घन्टासम्म त होला, केही दिनसम्म कहिलेकाहीँ होला, नभए एक दिन दुई दिन तिन दिन जाने नबोल्ने त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन।
अब बच्चा हुर्काउनु पर्ने छ होइन प्रवासमा, यसै पनि प्रवासको काम गाह्रो नै हुन्छ, परिवारसँगै व्यवसाय साथमा गर्नुभएको छ।
हजुर हजुर हजुर।
फेरि बच्चाको भविष्यलाई कसरी सोच्नुभएको छ? विदेशमा बच्चा हुर्काउनु कोरिया जस्तो ठाउँमा जहाँ चाहिँ भाषाको एउटा अलिकति समस्या हुनसक्छ होइन, त्यसको बारेमा कसरी लिनुभएको छ?
होइन, अब सुरुमा चाहिँ यो कुरामा पनि हामी कन्फ्युजै थियौँ होइन। अब दुईजना सल्लाह पनि गरियो, साथीभाइहरूसँग पनि सल्लाह गरियो। अब हामी त कोरियामा हाम्रो कल्चर पनि अलिक मिल्दैन होइन, हाम्रो परिवेश र कोरियाको परिवेश फरक छ नि त। बच्चालाई के भविष्य कसरी गर्ने, अब यहाँ नेपाल पठाएर पनि अब हामी यहाँ बसेर फेरि बच्चासँग टाढा बस्दाको अनुभव मैले पनि भोगेको छु होइन, अब अरूहरूको पनि सुनेको छु नि त। बच्चालाई चाहिँ हामी टाढा बसेर जति माया दिए पनि पुग्दो रहन्छ के, टच भएन भने उसलाई चाहिँ बाआमाको साथ भएन भने उसलाई चाहिँ एक्लोपन फिल हुने, त्यो पुग्दैन। हामीले जतिसुकै माया दिए पनि केयर गरे पनि टाढाबाट हुँदैन भन्ने हामीलाई महसुस भयो। उसले पनि बच्चाभन्दा टाढा एक घन्टा एक दिन पनि बस्न सक्ने नसक्ने। अनि अब मलाई पनि अब पहिला पहिला त बच्चा नभएको थाहा थिएन, बच्चा भएपछि थाहा भयो नि त। अब बच्चासँग टाढा बस्न नसकिने। अब कोरियामा पनि अब हामी त्यत्रो नेपालमा पढेर बोर्डिङ पढ्यो, काठमाडौँमा पढ्यो, चाहिँ अब चाहिँ कलेज पढ्यो होइन, अब कम्प्युटर साइन्स लिएर पढ्यो, अनि यताउति गरेर पनि लास्टमा आउनुपर्ने कोरिया फेरि भाषा पढेरै आउनु पऱ्यो। कति गाह्रो भयो नि त, त्यत्रो हजार मान्छेमा फेरि चाहिँ घन्टौँ भाषा पढेर मिहिनेत गरेर आउनु पऱ्यो कोरिया। अनि नेपालको परिवेश चाहिँ हेर्दै जाने क्रममा नेपालमा गएर फेरि बेसरी छोरालाई पढाए पनि अब फेरि भोलि जाने त बाहिरै रहेछ, अरू देशै जान्छन् होइन अहिलेको कन्टेक्स्टमा। त्यसपछि त्योभन्दा यहीँ सँगै बस्ने, कोरियामा भए पनि हामी चाहिँ हाम्रो परिवार यहीँ कोरियामा दाइ भाउजू हुनुहुन्छ, भाइ बुहारी मेरो चाहिँ उहाँको दाइ सबै भएको भएर हामीलाई भाषामा समस्या भएन। भाषामा नेपाली भाषा उसले चाहिँ सर बोलिदियो, अनि केही समयपछि बोल्न थालेपछि सिकाउने क्रममा उसले हामी जस्तै सर बोल्न सक्ने भएपछि नेपाली भाषा जानिहाल्यो। अङ्ग्रेजी इङ्ग्लिस पनि कोरियामा चाहिँ अलिअलि बेसिक हुँदो रहेछ, अनि इङ्ग्लिस हो नेपाली बोलिहाल्छ। नेपाली व्याकरण चाहिँ अब बेसरी जान्नु हामी पनि त्यस्तो जान्ने छैनौँ नि त, नेपाली नै भए पनि नेपालीमा बसेर पढे पनि व्याकरण पनि हामीलाई लगभग सबैलाई त त्यस्तो सबै आउँदैन के। अनि यतिको बेसिक हामीले यहीँ पढाउने, इङ्ग्लिस पनि सकेको बेस दिने, अनि ल्याङ्ग्वेज चाहिन्छ इङ्ग्लिस वर्ल्ड वाइड ल्याङ्ग्वेज भएर दिने। अनि अब स्कुलमा पनि सकेसम्म इङ्ग्लिस बेस दिने, कतै स्कुल भेट्यो भने खोज्दै बुझ्दै, अनि अहिलेसम्म युछेन गइरह, त्यहाँ पनि इङ्ग्लिसको अब बेसिक कुराहरू सिकाइराख्दो रहेछ क्या। अनि फेरि अहिले पछि बुझ्दै जाँदाखेरि नेपालको पढाइ सैद्धान्तिक हुन्छ, भुटुङटुङ पढ्न आउँछ, लेख्न आउँछ, राम्रो अक्षर आउँछ, भएको सबै पढ्न आउँछ, तर पनि प्र्याक्टिकल कुरामा नेपालमा भन्दा यहाँको बच्चाहरू चाहिँ अगाडि हुँदो रहेछ क्या। अब अहिलेको यहाँ स्कुलमा के सिकाएको छ हामीलाई थाहा हुँदैन, तर अब यो सामान्य कुराहरू, घरको व्यवहारिक कुराहरू उनीहरूले चाहिँ अब बाहिर यो रोड कसरी काट्ने होइन, कुन रातो बत्ती बल्दा जान मिल्ने नमिल्ने, घरमा सामानहरू कसरी मिलाएर राख्ने, उनीहरूले सबै कुराहरू स्कुलबाट सिकेको हुँदो रहेछ क्या।
व्यवहारिक पक्षमा चाहिँ
व्यवहारिक कुराहरू चाहिँ स्कुलबाट सिकेको हुँदो रहेछ। अनि हामीलाई के लाग्यो भने सिक्नुपर्ने त जिन्दगीमा काम लाग्ने कुरा त व्यवहारिकै हो नि त। सैद्धान्तिक जतिसुकै रटेर हामी जान्ने भए पनि व्यवहारिक कुरामा चाहिँ बुझिएन भने त जिन्दगीमा गाह्रो हुन्छ। यिनीहरूलाई कोरियाको यत्रो विकसित राष्ट्रको पढाइ पनि राम्रै होला, भाषा मात्रै फरक हो। अब कल्चर हामीले सकेको परिवारबाट दिइहाल्ने, नेपाली सकेको हामीले चाहिँ नेपाली पनि पढाउने, हामीले अहिले घरमा पनि क ख एबिसिडीदेखि लिएर सकेको सिकाउने कोसिस गर्ने गरी पनि राखेको छ। अनि त्यही हिसाबले खासै मेरो विचारमा चाहिँ कोरियामा राखेर पढाएर हुर्काउँदाखेरि अब बिचैमा लग्यो भने चाहिँ समस्या हुन्छ होइन। जस्तै यहाँ उसले हाई स्कुलसम्म पढाउन्जेलसम्म हामी बस्न सक्यो भने चाहिँ बच्चाको भविष्य बिग्रिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अनि त्यो भएर अब हाई स्कुलसम्म पढाउने कसरी बस्न सकिन्छ सकिँदैन भन्ने कुरा आफूले आफूलाई चाहिँ पहिला सोध्नु पऱ्यो क्या। अब म चाहिँ बिचमा जान्छु कि यहाँ चाहिँ त्यस्तो भयो अब मेरो मिल्दैन कि भन्ने सोच भयो भने चाहिँ बिग्रिन्छ भविष्य होइन। अब 4-5 क्लास पढेर फेरि नेपाल गयो भने त बिग्रिन्छ नि त। तर हाई स्कुलसम्म चाहिँ म जसरी पनि यहीँ राख्छु, त्यसको लागि बरु म यहाँ भिसा कसरी स्ट्रङ बनाउनुपर्छ, मेन त समस्या हामीलाई भिसाको होइन,
बच्चालाई आधी नेपालमा आधी यता चाहिँ राख्नु भएन क्या, कन्टिन्यू
त्यो भयो भने बिग्रिन्छ।
जता राखे पनि एकै साइडमा चाहिँ राख्नु।
पढ्ने बेलासम्म चाहिँ अझ उनीहरूले चाहिँ गाह्रो हुन्छ क्या उनीहरूलाई।
एक साइडमा हाई स्कुलसम्म राख्यो भने भविष्यमा मेरो विचारमा उनीहरूको जिगज्याग हुँदैन क्या।
यहाँको पनि तपाईँको अहिले त नेपाली धेरै छ, नेपाली कम्युनिटी धेरै छ होइन, नेपाली भाषामा समस्या हुँदैन। इङ्ग्लिस भाषा त हामी पनि नेपालमा पनि त गाउँमा पढेको मान्छेहरूलाई इङ्ग्लिस कहाँ आउँछ र, एउटा सब्जेक्ट हुन्छ, त्यो बेसिक कुराहरू एबिसिडी मात्रै हो। त्यो कुरा त यहाँ पनि अहिले त यो डिजिटल दुनियाँमा अब युट्युबको बाट कहाँ कहाँबाट सिकिहाल्छ त्यतिको कुरा त होइन। त्यही भएर मलाई चाहिँ नर्मल लाग्यो। मेरो विचारमा म चाहिँ हाई स्कुलसम्म अब आफूले सकेसम्म अहिले त्यही भएर मैले आफ्नो भिसाको लागि बस्न सहज हुने वातावरण खोज्दै जाँदाखेरि यहाँ F5सम्म आएको कारण त्यो पनि हो, बच्चाको लागि भएर पनि हो। अब हामी सबैलाई बस्न त कोरियामा काम गर्न त सबैलाई दुःख गाह्रो छ होइन, अनि मन त लाग्दैन, तर अब बाध्यता पनि छ। बाध्यतालाई चाहिँ सजिलो सहज कसरी बनाउने भनेर खोज्दै जाने क्रममा F5सम्म आइयो र व्यवसाय पनि अहिले अब विगतमा चाहिँ सुरुमा चाहिँ गाह्रो गाह्रै थियो, अहिले चाहिँ त्यो सहजै छ, सजिलो छ।
हजुर, जस्तो तपाईँले F5 बनाउनु भयो, यो बच्चाको भविष्यसँग चाहिँ F5 कसरी जोडिन सक्छ?
हजुर हजुर। बच्चाको भविष्यसँग अघि पनि मैले भने यो म चाहिँ F5 भएपछि कोरियामा लामो समय बस्नको लागि अलिक सहज हुन्छ भन्ने मलाई एक त सोच त पऱ्यो होइन। अनि त्यही भएर म बच्चालाई चाहिँ हाई स्कुलसम्म कोरियामा राख्न सक्छु भन्ने मलाई आत्मविश्वास बढ्यो। अनि आफू चाहिँ F5 भइसकेपछि कोरियामा जुनसुकै काम गर्न पनि स्वतन्त्र भयो नि त। त्यो भएर अब मैले चाहिँ कोरियामा छोरालाई बच्चालाई चाहिँ हाई स्कुलसम्म चाहिँ उसको चाहिँ नबिग्रिने समयसम्म चाहिँ जसरी भए पनि कोरियामा बसेर पढाउँछु भन्ने आफूलाई आत्मबल आत्मविश्वास पनि बढ्यो। अब एक अनि अर्को चाहिँ फेरि यता व्यवसाय पनि गर्दै गरेको भएर अब व्यवसायलाई पनि थप फोकस गर्दै जाने, आफ्नो भिसा अब अन्तिम भनेको F5 भइसकेपछि लगभग सबै कुरा सहज हुन्छ। म 5-10 वर्ष चाहिँ कोरियामा बस्न चाहिँ अलिकति सक्छु जस्तो आत्मबल बढ्यो। त्यसपछि बच्चाको मेरो F5 भएपछि चाहिँ 2 वर्षपछि बच्चाको पनि F5 बनाउन मिल्दो रहेछ क्या मेरो अहिलेसम्मको बुझाइमा होइन। अब त्यसमा अब रङ पनि हुनसक्छ, अब त्यो हेरिङ जङ्सासँग बुझ्ने त हामीले पनि अहिलेसम्म इमिग्रेसनमा सोध्ने त्यही हो। अनि उसको पनि 2 वर्षपछि F5 बनाउन मिल्छ अरे, उसको पनि F5 भइदिएर अनि लङ टर्म मसँगै बस्न पायो भने यहाँ हाई स्कुलसम्म पढाउन मलाई गाह्रो चाहिँ नहोला भन्ने मेरो चाहिँ बुझाइ छ।
जस्तो बच्चाहरू चाहिँ नाबालक भनौँ न 18 वर्षभन्दा तल भइन्जेलसम्म चाहिँ हामीहरूको डिपेन्डेन्टमा बस्न पाउँछन्, तर त्यसपछि चाहिँ उनीहरू हामीहरूको डिपेन्डेन्टमा बस्न पाउँदैन।
हजुर हजुर
भोलिको केसमा चाहिँ त्यो समस्याबाट चाहिँ कसरी समाधान खोज्न सकिएला?
हजुर। अहिले नै त्योसम्म चाहिँ मैले डिपली चाहिँ बुझेको छैन, डिपलीमा चाहिँ म सोचेको छैन। तर अहिले मेरो बुझ्दै जाँदाखेरि चाहिँ त्यसमा चाहिँ के हुँदो रहेछ भने 18 वर्षपछि चाहिँ उनीहरूलाई चाहिँ जस्तै यहीँ स्कुल पढे हुर्के बढे अहिले नै PR भयो भने त उनीहरूलाई 18 वर्षपछि पनि भिसाको लागि चाहिँ गाह्रो नहुने रहेछ। अनि अझ कोरियन गभर्मेन्टमा त अहिले अब बच्चा चाहिँ एकदम कम भइराखेको होइन, अब जनसङ्ख्या घट्दै गइराखेको, 2021बाट नै यहीँ जन्मेको बच्चाहरूलाई चाहिँ सिटिजन दिने चाहिँ पार्लियामेन्टसम्म चाहिँ पुगिसकेको हो नि त कुरा त। दिने 21बाटै दिन सुरु गर्छ भन्ने कुरा भइसकेको थियो, तर अहिलेसम्म देखाएन। त्यो पनि अब दिन सक्ने सम्भावना पनि होला, त्यो पनि अब आश गरेरै बस्यो होइन। सिटिजन दियो भने पनि अब ठिकै छ, नभए अब अहिले अब F5 भयो भने त 18 वर्षसम्म हाई स्कुल गर्छ, त्यसपछि अब भिसा राम्रो बन्छ र बन्यो भने पनि ठिकै छ, नबन्यो भने पनि त्यसपछि त 18 वर्षपछि त जुनसुकै देशमा गए पनि नेपाल गए पनि यहाँ बस्न पनि सहज गाह्रो नहोला मेरो विचारमा होइन। जुनसुकै भिसाको लागि पनि उनले पाउन सक्छ, नपायो भने पनि भिसै भएन भने पनि अब त्यसपछि त बच्चाको लागि नेपालमा पनि छ, जुनसुकै देशमा पनि ऊ बुझ्ने हुन्छ, यहाँको एक स्टेप एक लेभल सघाउँछ, जहाँ गएर पनि ऊ चाहिँ गर्न सक्छ, जे पनि गर्न सक्छ भन्ने हिसाबले मैले त्यहाँसम्म धेरै सोचेको छैन। त्यसपछिको भविष्यमा चाहिँ असर पर्दैन, जहाँ गए पनि यहीँ भिसै यदि भइदिएन भने पनि नेपालमै गयो भने पनि होइन, नेपालमा ब्याचलर पढ्न पाइहाल्यो, अनि अब त्यो हिसाबले समस्या हुँदैन बच्चाको लागि हाई स्कुलसम्म पढायो भने त्यसपछिको चाहिँ अहिले नै तनाव लिनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई। हजुर
अनि दाइ अलिकति अलग प्रसङ्ग छ हजुरले नेपालबाट पहिलो दिन आउँदाखेरिको पहिलो कोरियाको दिन र अहिलेको दिन तुलना गर्नुभयो भने कस्तो अनुभव हुन्छ?
हजुर हजुर। त्यो बिल्कुल फरक छ नि। सुरुमा आउँदाखेरि हामी अर्कै सोच माइन्ड बनाएर आएको थियौँ होइन। हामीलाई बिल्कुल कोरियाको बारेमा यो काम सम्बन्धी पनि म त कतिलाई चाहिँ अलिअलि थाहा होला, म चाहिँ पुरै अनभिज्ञ भएर आएको हो कि। कोरियामा गएर कम्पनी भन्ने कुरा अब त्यो ट्रेनिङ सेन्टरमा गाडीमा कहाँ ए हात भाँचेको काटेको देखाउँछ नि त। अनि अब आफ्नो लेबर कन्ट्याक्टमा चाहिँ अब गाडी पार्ट्समा काम भनेको छ होइन। अनि त्यहाँ ट्रेनिङ सेन्टरमा त गाडीको चाहिँ पार्ट्समा काम गर्दा मेसिनले च्यापेर हात काटेको यहाँ देखाउँदा चाहिँ तर्स्यो क्या मलाई त। के अब गाडी बनाउने कम्पनी भनेपछि त त्यही नेपालमा चाहिँ ग्यारेज स्यारेज हुन्छ नि, त्यस्तै होला भन्ने बुझ्यो।
मलाई चाहिँ गाडी धुन मात्रै लाए पनि हुन्थ्यो, यो मेसिनतिर नलाए हुन्थ्यो भन्थ्यो क्या त्यहाँ। म त्यो दुई तिनजना हामी सँगै आएको, अहिले पनि हुनुहुन्छ दुई सँगै सबै साथीहरू छन्, तिनजना हामी सँगै आएको, अहिले दुईवटा यहीँ हुनुहुन्छ, म यहीँ छु। अनि त्यस्तो माइन्ड लिएर आएको, आउने बित्तिकै कम्पनी देख्दा त हो मेसिन छ, यो मेसिन कसरी चलाउने होइन। अनि अरू विदेशीसँग भाषा समस्या, नेपाली थिएन पहिला त्यहाँ, अनि भाषा पनि भएन। साउनी रहेछ, साउनीले ल्याएर एउटा कोठामा राख्यो, के गर्यो बस भन्यो। यहाँ न सुत्नु कि न अब के लिन आउँछ कि, किचन पनि छैन, खानेकुरा पनि छैन, ओढ्ने ओछ्याउने चाहिँ बस भने पछि ल्याएर ओढ्ने ओछ्याउने ल्याएर फालिदिए। त्यो के गर्ने, ओछ्याएर सुत्ने हो कि भुइँ छ फेरि नेपालमा खाटमा सुत्ने बानी होइन। मलाई फेरि त्यो पनि ज्ञान थिएन क्या, म चाहिँ एकदम छोटो समयमा नबुझी नबुझी हावातालमा कोरियन भाषा त्यो काकतालले पास गरेर आएको मान्छे हो क्या। मेहनत त मेहनत गरेको, तर त्यो गएर पढेर कोरियाको बारेमा बुझेर विदेश जाने मेरो सपना सोचै थिएन क्या, बेला पनि भएको थिएन, सोच पनि थिएन। 81 साथीभाइको उसमा भएर पास पनि भयो, लकले आइयो। अनि त्यस्तो भयो। त्यहाँ आइसकेपछि शनिबार शुक्रबार बेलुका ल्यायो, शनिबार आइतबार बिदा, अनि बस्यो त्यहीँ। सुत भनेर त्यो अरू मङ्गलहरूले के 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 भन्यो, ए सुत भन्यो, खाना खाने उसको पछि पछि लाग्ने, उनीहरूले के गर्छ त्यही गर्ने होइन। उनीहरूले अनि शनिबार बाहिर माटतिर लगेर पार्टी सार्टी गरायो। अनि बल्ल थाहा भयो क्या, ए रमाइलो रहेछ त कोरिया त। पैसा लिएर आएको। अनि ओ छनौनमा मेक्जु यत्रो यत्रो पाउने के, त्यो बेलामा त 42 4 हजारमा पाउने, 4 हजार भनेको त सानो पैसा लाग्थ्यो कोरियन ओन। अनि तिनीहरूसँग बस्यो, पार्टी गरियो, खाइयो। तर काम गर्न जाने बेलामा चाहिँ गाह्रो भयो नि, अब पन्जा दुई दुईवटा ला भन्छ, पन्जा दिन्छ, कहिले नलाएको होइन, प्लास्टिकको पन्जा त्यहाँ दुई दुईवटा लाएर तेलै तेलमा मिसिनमा सिएनसीमा पऱ्यो क्या, काम गऱ्यो। अब नसकिने रहेछ। अनि काम सुरुमा चाहिँ ए यति सजिलो काम भन्यो, एउटा मिसिन सुई सुई हाल्यो, एक घन्टापछि त गलेर ल नसकिने रहेछ, टुसुक्क बस्न पनि पाउँदैन है। त्यो टोइलेट जानुपर्छ भन्ने पनि थाहा नहुने, अब कता छ टोइलेट कता के। अनि आउने बित्तिकै बेलुका त ल अब म त घर आउँछु, यहाँ त नहुने रहेछ नि, यस्तो रहेछ भने घरमा ए अनि गाह्रो भयो भने आइज नि त भन्ने मम्मीहरूले, फेरि अरूले चाहिँ सम्झाउने, यस्तै हो केही समय बानी हुन्छ यताउता भन्दै गर्ने। सुरुमा एक हिसाबले खुसी पनि थियो, कोरिया जस्तो विकसित झिलिमिलीमा आउँदाखेरि एक हिसाबले रमाइलो पनि थियो। अनि विदेशीहरूसँग घुलमिल हुन पाउँदा त्यो हिसाबले मलाई एक हिसाबले रमाइलो पनि थियो। म चाहिँ काठमाडौँको संस्कारमा हुर्केर धेरै मान्छेहरूसँग विदेशी नेपालमै पनि विभिन्न जिल्लाको मान्छेहरूसँग घुलमिल भएर बसेको भएर अरूसँग घुलमिल हुनलाई गाह्रो भएन नि त मलाई। अनि भाषाको चाहिँ समस्यै थियो, किनभने भाषा सुरुमा भाषा बुझिन्थेन। अनि एक हिसाबले रमाइलो पनि थियो। अब काम सकेपछि चाहिँ रमाइलो, काम गर्न मात्रै गाह्रो थियो। अनि त्यो बेलामा 2-3 वर्ष हो, 3 वर्ष चाहिँ जसो तसो दुःख गरेर जाम्ला भन्ने एउटा चाहिँ प्रेसर थियो। अब पैसा त्यो बेलामा बेसिक जम्मा 8,57,000 कति थियो कि। अनि फेरि नेपालमा पैसा पठाउन चाहिँ हुन्डी मात्रै थाहा थियो, त्यो पनि कसरी के थाहा थिएन। 16,50,000 ओन भयो भने 1 लाख नेपाली पुग्थ्यो कि। त्यो अवस्था हुँदै अहिलेसम्म आउँदा त अहिले त अब गाउँ जस्तो लाग्छ नि। अहिले अब धेरै यो 6-7 वर्षै भइसक्यो म पनि विभिन्न कामले गर्दा नेपाल छुट्टी पनि जान पाएको छैन, अब जाँदैछु होइन। अनि त्यो भएर अहिले त कोरिया सामान्य लाग्छ, गाउँ जस्तो लाग्छ। अब साथीभाइ पनि प्रशस्तै, तपाईँहरू सबै यहीँ हुनुहुन्छ, साथीभाइहरू प्रशस्तै छन्, अनि परिवार पनि धेरै यहीँ हुनुहुन्छ।
त्यति बेला त नेपालमा सम्पर्क गर्न पनि के कलिङ कार्ड खोज्नुपर्ने है, बुथ खोज्नुपर्ने अलग्गै।
त्यो बेलामा त बुथमा जाने, नेपालबाट एउटा त्यो स्लाइडवाला मोबाइल चाहिँ त्यो ट्रेनिङ सेन्टरले दिएर पठाएको थियो, पैसा पनि दिनु पर्दैन भन्थ्यो। त्यहाँ कति लिएको थियो थोरैसम्म पैसा, यहाँ आएपछि त महिनै पछि तलबाट काट्दो रहेछ, 4 मानौँ 3 मानौँ थाहा भएन नि त नि। अनि एउटा नेपाली होटलमा अहिले त्यो मनोज कुमार डाँगी बिचरा सुसाइड पनि गर्नुभयो होइन। सुरुमा म गएको रेस्टुरेन्ट त्यही हो, आनसानमा आएको नि त पहिला। अनि काठमाडौँ रेस्टुरेन्ट थियो, त्यहाँ गएर चाहिँ खानासाना खाइयो। अनि मङ्गल साथीलाई लिएर गएको, खानासाना खाइयो। अब हामी 4-5 मानौँ बिल आउँदा त्यो चाहिँ कति महँगो नेपाली रेस्टुरेन्ट भन्थ्यो क्या, पहिलादेखि नेपाली रेस्टुरेन्ट चाहिँ महँगो थियो क्या पहिला। अनि त्यहाँ गएर त्यो दाइले यताउता सिकाउनु भयो पैसा पठाउने, अनि कार्ड अहिले लिएर जाऊ पछि पैसा दिए पनि हुन्छ भन्ने, खान कार्ड र हिमालय कार्ड पाउँथ्यो। अनि त्यो हालेर नेपालमा कल गर्ने। अनि अब त्यो पुरानोहरूलाई लगभग सबै थाहा छ, अगाडि के के कोड हानेर फोन गरिन्थ्यो। अब सम्पर्क त्यति हुन्थेन। यहाँ यस्तै हो, हामी त धेरै टाढा आएको छौँ, केही समयको लागि चाहिँ बन्दकीको जस्तै भयो सोच हुन्थ्यो क्या। अनि नेपाल फोन गर्दा त अब त्यो नेपालको याद आउँछ नि त, नगर्ने, कहिलेकाहीँ खान कार्ड हाल्ने, फोन गर्ने 2-3 दिनमा एकचोटि, त्यसरी बिताइयो। अब अहिले हेर्नु न, अब यो नेटले मिनट मिनट नेपाल छु र यहाँ छु केही फरकै छैन, त्यही भएर धेरै फरक छ पहिला र अहिलेको त।
भाउजू, अब नेपालमा हुँदाखेरि त कोरियाको बारेमा टिभीहरूमा, फिल्महरूमा होइन, के-पप भनेर भनिन्छ, ड्रामाहरू एकदमै पपुलर, कोरियाको यो ब्युटी प्रोडक्टहरू चाहिँ एकदमै पपुलर। अब कोरिया आइसकेपछि त्यो नेपालमा एउटा जुन कोरिया सम्बन्धी ड्रिम बोकेर आइएको हुन्छ नि त, नेपालबाट कोरियालाई सम्झिँदा र कोरियाभित्र आइसकेपछि कोरियाको बसोबास हेरेर कोरियालाई सम्झिँदा चाहिँ कस्तो फरक पाउनुभयो?
सुरुमा नेपालबाट कोरिया आउँदाखेरि चाहिँ अब त्यो बेला ट्याक्क कोरोना सुरु भएको थियो क्या म आउँदाखेरि है,
हजुर हजुर,
भएको थिएन, अलिक पछि भयो।
2020मा हो। अनि अलिक रमाइलो नलाग्ने कि त्यहाँ चाहिँ अब साथीहरू
बाहिर निस्किन नपाउने।
खासै अब यतातिर त लेडिजहरू खासै धेरै नहुने नि त, अनि रमाइलो लाग्ने थिएन। अब अहिले चाहिँ
होइन, अब
रमाइलो लाग्छ,
यस्तो समाज थिएन। अब हामी काममा जाने अनि दिनभरि म काममा, अब ऊ एक्लै रुममा, अनि अब बोरिङ पनि भयो।
ऊ नै हुन्थेन, एक्लै बस्नुपर्छ नि त।
अब घुम्न जाँदा चाहिँ खुसी, कोरिया आहा कति रमाइलो भन्ने, काम गर्न चाहिँ नपरेको हिसाबले रमाइलो पनि भयो उनीहरूलाई होइन। तर अब घरमा एक्लै बस्दा बोर त भइहाल्थ्यो, बोर हुन्थ्यो होला।
कोरिया चाहिँ फेरि 5 वर्ष पछाडि म फेरि नेपाल फर्केँ नि त, अनि त्यति बेला चाहिँ मलाई नेपालभन्दा कोरिया नै एकदमै रमाइलो लाग्यो, राम्रो सबै कुराहरूमा चाहिँ।
पछि नेपाल जाँदा त नेपालमा पनि त्यो इन्भाइरोमेन्ट हुँदैन नि त, साथीभाइहरू कहाँ पुगेको हुन्छ, उसले त्यो इन्भाइरोमेन्ट देखेन नेपालमा, अनि यहाँ साथीभाइ बनाइसकेको हुन्छ, यहाँको समाजमा घुमिसकेको हुन्छ। त्यो भएर नेपाल गएपछि चाहिँ यहीँको याद आएर फेरि कोरियाको।
सुरुमा कोरिया आउँदाखेरि मिर्याङमा आउनुभयो?
होइन,
म कम्पनी मिर्याङमा भए पनि म चाहिँ जिन्याङमा रुम लिएर बस्थेँ कि,
जिन्यङमा है।
हजुर
ऊ आउनुभन्दा अगाडि रुम लिएको, त्यहाँबाट कम्पनी आउने जाने गर्थेँ।
हजुर। कोरिया आएपछि जस्तो कोरियामा चाहिँ अब कम्पनीको काम त अलिकति गाह्रो हुन्छ भनेर भनिन्छ नि त, तुलनात्मक रूपमा पनि अरू देशभन्दा कोरियामा अलिकति लगातार काम गर्नुपर्ने, हजुर, त्यो अनुभव लिनुभयो?
हजुर, गाह्रो, धेरै गाह्रो हुन्छ नि, गरेँ नि मैले नि अलिअलि त काम लियो, काम चाहिँ गरेँ मैले।
जस्तो यो चाहिँ कस्तो भन्दाखेरि नेपालमा बसेको जति पनि
त्यो त हामीले सोच्नै सक्दैन नि। नेपालबाट चाहिँ कोरियामा आएपछि महिनाको 3 लाख सोचेर आइन्छ नि त खासमा भन्यो भने त 3 लाख त कमाइन्छ होला त्यो सोचेर प्रायः त अब सबैको दिमागमा त्यही नै भइरहेको हुन्छ, कमाइन्छ 2 लाख 3 लाख कमाइन्छ भन्ने हुन्छ नि त।
हजुर
यहाँ आइसके पछाडि त्यो काम गरिसके पछाडि काममा गइन्छ नि, त्यसपछि त ओ my God यो 3 लाख पनि थोरै हो जस्तो फिल हुने कि त्यो एकदमै गाह्रो छ क्या।
खटाइ अनुसार होइन,
त्यो नेपालमा जुन सोचेको हुन्छ नि, यहाँ नेपालको सोचाइ र यहाँको सोचाइ एकदमै फरक छ क्या।
हो, यताको एक्सपेक्टेसन र यता ग्राउन्ड रियालिटी चाहिँ म्याच गर्ने।
धेरै गाह्रो क्या। मलाई त्यो पैसा पनि थोरै लाग्यो कि काम अनुसार चाहिँ कति धेरै काम गर्नुपर्छ क्या, मिनेट मिनेटको हिसाब हुन्छ नि त यहाँ,
खटाइ अब यहाँ बसेर 3 लाख सामान्य लाग्थ्यो, फेरि नेपालमै बसेर यही काम गरेर 3 लाख पायो भने चाहिँ ठुलो लाग्थ्यो होला।
खटाइ त एकदम धेरै हुने। तर यहाँ काम गर्दाखेरि चाहिँ काम गरिसके पछाडि चाहिँ त्यो पैसा नै थोरै हो कि जस्तो फिल हुने कि।
नेपालमा भाषा पढेर आउनुभएको थियो कि यहाँ?
होइन, मैले भाषा पढेन, उहाँको डिपेन्डेन्टमा आएको।
कहाँ पढ्नु, उसलाई थाहा नै थिएन नि केही पनि।
ए, यहाँ अहिले पढ्नुहुँदैछ कि पढ्नुभयो?
अहिले पढ्न त पढेको छैन, तर यहाँ बस्दा बस्दा अलिअलि बच्चाले सिकाउनु थालिसक्यो।
भाषा नआउँदा ए सुरुमा कतिको गाह्रो भयो भाषाको कारणले हजुरलाई?
अब सुरुमा चाहिँ भाषा नहुँदा त गाह्रो त गाह्रै हुन्छ, धेरै गाह्रो हुन्छ। तर म चाहिँ उहाँकै पछाडि अब कम्पनीमा काममा पनि उहाँसँगै, त्यही भएर मलाई
ए, सँगै काम गर्नु भएर सहज।
अब बाहिर काम गर्नु परेन मसँगै हो, कतै हिँड्न ओर्न म सँगसँगै भइदियो।
खासै त्यति धेरै भाषाको समस्या त्यति धेरै भएन।
त्यही भएर उसलाई त्यस्तो कोरियामा अरूलाई जस्तो दुःख हुन्छ नि, डिपेन्डेन्टमा आए पनि पाएको सङ्घर्ष दुःख के कथा व्यथा खासै उसलाई थाहा छैन क्या, मेरो अरूको देखाएको छु।
काम पनि सर्ट टाइम भयो, त्यति धेरै गरेँ।
काम पनि उसले सर्ट टाइम फेरि मसँगै क्या, मैले अन्डरमा गरेको भएर उसलाई त्यो कामको गाह्रोको अनुभव, कोरियनले गाली गर्ने काम के हो भन्ने कुरा त्यति धेरै बुझ्न पाएन नि।
अन्त हजुरलाई चाहिँ भाषाको समस्या कतिको भयो? यो भाषा पढ्नुपर्ने नि त यहाँ। अब सुरुमा भाषा पढ्नको लागि कति सङ्घर्ष गर्नुभयो? कम्पनीको काम, भाषा पढ्न जानुपर्ने, तपाईँले टार्गेट त बनाउनु भएको थियो नि इसेम चेन्ज गर्छु भनेर, अनि 5 लेभल त कहिले 18मा सकेँ भन्नुभयो, 18मै 5 लेभल सक्दा त्यति बेला पनि निकै सङ्घर्ष भयो होला नि पढ्नलाई पनि।
हजुर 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 18को सुरुमा सकेको। हजुर यस्तो थियो मेरो चाहिँ सुरुमा कोरिया आउनुभन्दा अगाडि चाहिँ 1 महिना मात्रै पढेर आएको भएर त्यस्तो धेरै बेस राम्रो थिएन।
हजुर,
अनि कोरिया आइसकेपछि सुरुको कम्पनीमा मेरो चाहिँ कोरियनसँग अलिक विदेशीसँग अलिक बढी घुलमिल भयो के। अब नेपाली कामदार साथी नभएको पुरानो, अनि नयाँ हामी आएको, नयाँ हुने, अनि कोरियन विदेशीसँग मिल्नु विकल्प थिएन। अनि कोरियनसँग त्यो म्यानेजरसँग अलिक धेरै क्लोज भयो। अनि त्योसँग क्लोज हुने बेलामा त बोल्नु त पऱ्यो, नजानी नजानी बोल्दै उसले के भन्छ त्यो दिमागमा सुन्दै गर्दा बोल्ने चाहिँ र बुझ्ने चाहिँ अलिकति छोटो समयमा सहजता भयो। 1 वर्षपछि नै म बोल्न र बुझ्नमा चाहिँ अलिकति जान्ने नै भएँ। त्यसपछि अब यो यसको लागि लेभलको लागि चाहिँ नेपालबाट दोस्रोचोटि आएपछि दोस्रो लट आउन बित्तिकै 1 महिनामा मैले चाहिँ त्यो बेलामा टपिक 1 दिएँ कि। टपिक 1 र टपिक 2 हुन्थ्यो, यो सायद यो भन्ने त आएको थिएन नि त, लेभल त्यो फेङ्गा त केआइबी त आएको थिएन नि त त्यो बेला।
केआइबी भनेर।
अनि टपिक 1 टपिक 2 त्यति थाहा पनि भर्खर भर्खर बुझ्दै जाँदा अनि टपिक 1 चाहिँ सुरुमा दिनुपर्छ। E7लाई चाहिँ टपिक 1 भए पुग्थ्यो कि, टपिक 1 दियो भने लेभल 2 आउँथ्यो। लेभल 2 पास भएपछि चाहिँ E7 visa बनाउनु मिल्थ्यो क्या त्यो बेला। अनि आउनु बित्तिकै टपिक 1 दिएँ, टपिक 1 आउनु बित्तिकै अब सजिलो हुँदो रहेछ क्या।
अब कोरिया अब त्यत्रो 4 वर्ष बसेको मान्छे भएर होला, आउनु बित्तिकै 90 समथिङ कति आएर टपिक 1 दिने बित्तिकै लेभल 2 आयो। त्यसपछि E7 को लागि ओके भइहाल्यो। अनि कम्पनी मात्रै नमिलेको, कम्पनी मिलाउनेतिर लाग्यो। त्यसपछि ग्याप बस्यो। अनि पछि फेरि अरू भिसाको लागि चाहिन्छ, त्यसको पनि 2 वर्ष, टपिकको 2 वर्ष हुन्छ नि त डेट। हजुर त्यसपछि अनि फेरि टपिक 2 दिएँ। टपिक 2 दिएपछि लेभल 3 आयो। लेभल 3 आएपछि त्यसलाई चाहिँ कन्टिन्यू दियौँ। अब फेरि इन्भाइरोमेन्ट त्यस्तै साथीभाइहरू पनि यो भाषा पढ्ने अलिकति यताउति र अगाडिको फर्दरको लागि इन्भाइरोमेन्टमै भइयो। अनि त्यस हिसाबले पनि सहज भयो क्या मलाई चाहिँ। अनि त्यसपछि केआइपीको त्यो सायथोमा भन्ने हुन्छ, अनि त्यो 3 लेभल पास भएपछि 4 लेभल पढ्न मिल्यो नि त। अनि 4 लेभल पढ्नको लागि चाहिँ बुझ्दाखेरि त्यो बेलामा किमे यतातिर थिएन कि, म मिर्याङमा बस्थेँ, मिर्याङबाट बुसानमा जानु पर्थ्यो। अब गाह्रो भए पनि गर्नैपर्छ भन्ने भयो। कम्पनी सजिलो थियो, कम्पनीले जे भन्यो त्यही गर्नु सहज थियो। जति बेला काम गर्न गए पनि अथवा छुट्टीमा आए पनि दिने। अनि त्यो भएर शनिबार आइतबार प्रायः बिदै हुने। अनि शनिबार आइतबार क्लास त्यो बेलामा क्लास पाउन गाह्रो नहुने, टाढा मात्रै सेन्टर, तर जति बेला पनि पाउने कि। अहिले जस्तो अहिलेको अहिले प्याक हुन नहुने नि त। अनि 3 दिनपछि अन्तिममा गरे पनि डेट पाइराख्ने। अनि त्यो शनिबार आइतबार क्लास लिएर अनि 4 लेभल पढेँ, दिएँ, पास भयो। 5 लेभल दिएँ, एकैचोटिमा पास भयो। त्यसपछि छोटो समयमै त्यो कम्प्लिट भयो क्या। अनि त्यस्तो गाह्रो महसुस पनि भएन। सजिलो भनौँ भने अब अहिले सम्झिँदा त अब मिर्याङबाट 1-1.5 घन्टाको बाटो गएर भाषा पढ्दा होइन गाह्रो पनि रहेछ। त्यो बेलामा अब आफ्नो कामै त्यही भन्ने हिसाबले लागेर त्यति गाह्रो महसुसै भएन।
बिजनेस भिसा बनाउन चाहिँ कतिको गाह्रो भयो, कतिको अप्ठ्यारो भयो?
बिजनेस भिसा बनाउन चाहिँ धेरै गाह्रो, धेरै गाह्रो हुन्छ।
बिजनेस भिसा बनाउनु चाहिँ नेपालीहरूलाई गाह्रै हुन्छ, धेरै
किनभने हामी अहिले त अब अझै बनाएको भएर अलिअलि त्यो बाटो थाहा भयो होइन। सुरु सुरुमा त अब थाहा नै थिएन क्या बिजनेस भिसा सम्बन्धी। अनि अब नेपालबाट सिस्टम त नेपालमा अब त्यो आएका अब के भेरिफाई हुने, पैसा चाहिँ कसरी के जुटाउने होइन। अनि यहाँ पैसा ल्याउने कुरादेखि लिएर अब प्रोसेस त धेरै लामो छ नि त। अनि नेपालबाट फेरि पैसा ल्याउने कुरामा त्यति नै गाह्रो कुरा छ होइन। त्यस्तो भएर बिजनेस भिसा सम्बन्धी चाहिँ सुरुमा गाह्रो नै सोच्दै लाग्दै लाग्दै धेरै सङ्घर्ष गरेर बनाएको हामीले चाहिँ बिजनेस भिसा चाहिँ। त्यहाँ बेलामा सहयोग गर्ने मान्छे चाहिँ अब साथी थाहा भएको मान्छेहरू खासै हुनुहुन्थेन नि त। अनि त्यो हिसाबले बनायो। गाह्रै हुन्छ नेपालीले बिजनेस भिसा बनाउँदा।
नेपालीहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ कि, अरू देशकोहरूलाई चाहिँ डाइरेक्ट पैसा लिन मिल्छ, हाम्रो चाहिँ अलिकति नमिल्ने रहेछ।
अब अरू देशको भन्दा अलिकति गाह्रो रहेछ क्या, पैसा ल्याउन गाह्रो हो मेन कुरा चाहिँ। अब जे सङ्घर्ष गर्यो, अब अहिले बिजनेस भिसा बनायो, F5सम्म आयो, अब अहिले त नर्मल लाग्छ। हजुर
जस्तै यो F5 अहिले त तपाईँको बन्यो होइन, कहिले एप्लाई गर्नुभएको थियो?
हजुर हजुर।
यो बिचको समय चाहिँ कति लाग्दो रहेछ?
यो F5 को चाहिँ के हुँदो रहेछ भने मेरो अरू साथीभाइहरूले पनि मभन्दा पहिला बनाउनु भएको साथीहरू हुनुहुन्छ नि त। अनि उहाँहरूको चाहिँ कसैको 6 महिनामा, कसैको 6 महिना 20 दिनमा, कसैको चाहिँ 5 महिना 25 दिन जतिमा आएको थियो कि। 3जनाको मेरो नजिकबाट देखेको F5। त्यसपछि मैले चाहिँ एप्लाई गरेको चाहिँ त्यो सोधोक झुमिङसा आउँछ मेमा आयो। मेको 14मा भिसा एप्लाई गरेँ, आफ्नो डकुमेन्ट तयार पहिले गरेर। अब त्यो गर्नुभन्दा अगाडि F299 बनाउँदाखेरि यो चाहिने डकुमेन्टहरू, पुलिस रिपोर्टहरू सबै रेडी भएको भएर पहिले रेडी गराएँ। अनि मेको 14मा एप्लाई गरेँ। त्यसको 2 महिना 3 महिनापछि मलाई फेरि अरू डकुमेन्ट थप डकुमेन्ट माग्यो क्या। अनि साथीभाइहरूलाई बुझेँ, मलाई त थप डकुमेन्ट माग्यो, मैले थप डकुमेन्ट दिएँ भनेको त्यो फेरि ओ हेङजङसाले पनि डकुमेन्ट मागेको केही समयमै 15-20 दिनमै भिसा आउँछ, तेरो त किन छिटो आउने भयो भनेर भन्यो। अनि साथीभाइहरूलाई बुझ्दा पनि त्यो त डकुमेन्ट माग्ने बित्तिकै भिसा छिटै दिन्छ भने, म त्यही अनुसार ला छिटै भिसा दिने भयो भनेर अनि त्यही अनुसार माइन्ड मेकअप बनाएँ होइन। सबै साथीभाइहरूले पनि अब दिन्छ होला दिन्छ होला भने मैले नि वेट गरेँ, तर 1 महिना भयो दिएन के। अनि फेरि किन दिएन भनेर इमिग्रेसनमा बुझ्दाखेरि यो चाहिँ अहिले अरूसँग पनि बुझेको अहिले 1 वर्ष लगाइदिन्छ अरे। अनि इमिग्रेसनमा बुझ्दा पनि 8 महिनादेखि 1 वर्ष लाग्छ, सोसा गर्नुपर्ने धेरै हुन्छ। अनि फेरि किमेमा चाहिँ कामदार पनि कम छ इमिग्रेसनमा भन्ने जानकारी आयो। अब ल ठिक छ, त्यसो भए भयो भने ठिकै छ, नभए पनि ठिकै छ भनेर जस्ट आफ्नो काममा व्यस्त भइयो। त्यति फुर्सद पनि भएन, भिसा सम्बन्धी वास्तै गरिएन। पछि 7 महिना पुगेपछि चाहिँ अनि मैले वास्ता पनि गरेको थिएन। अनि एक्कासी मेसेज आयो कि तेरो चाहिँ भिसा अगा भयो भनेपछि अनि एक हिसाबले 7 महिना भनौँ न, 7 महिना कति दिन लागेको थियो कि अगा हुन चाहिँ।
अब जस्तो तपाईँको त अब पिआर बन्यो, अब परिवारको पिआर बनाउनु प्रोसेस चाहिँ के कस्तो हुन्छ?
हजुर। त्यसको लागि चाहिँ त्यही अघि मैले छोराको अथवा बुढीको बनाउनको लागि चाहिँ हाम्रो पिआर आएको भएको 2 वर्षपछि बनाउन मिल्ने नियम मैले जहाँसम्म बुझेअनुसार होइन त्यो रहेछ। अनि मेरो पिआर भएपछि छोराको अथवा छोराको र परिवारको चाहिँ F23 भन्ने भिसा दिँदो रहेछ।
हजुर।
त्यसको लागि चाहिँ त्यसले चाहिँ अब कोरियामा जेसुकै काम गर्नको लागि पनि सहज भयो, व्यवसाय गर्न पनि मिल्यो, अनि जुनसुकै कम्पनीमा काम गरे पनि अरू अरू काम गरे पनि जहाँसुकै काम गर्न पनि रोकटोक नहुँदो रहेछ क्या, त्यसले सहज हुँदो रहेछ। अनि 2 वर्षपछि चाहिँ F5 apply गर्न मिल्यो, तर F5 apply गर्नको लागि चाहिँ उसको चाहिँ भाषा 4 लेभल चाहिँ कम्प्लिट हुनुपर्छ।
हजुर।
ए
F5 को लागि 4 लेभल चाहियो। F2 गर्नको लागि चाहिँ के छ भाषाको लेभल?
त्यसलाई चाहिँ चाहिँदैन। त्यसलाई चाहिँ जस्तै अहिले मेरो E7 हुँदा डिपेन्डेन्ट दिने F2 F3 भयो नि त होइन, अनि जस्तै F299 भयो भने F1 दिन्छ, त्यस्तै F5 हुँदाखेरि डिपेन्डेन्टलाई दिने F23 रहेछ क्या।
पर्दैन। हजुर। हजुर।
अनि त्यसको लागि चाहिँ जस्तै एउटा चाहिँ के हुँदो रहेछ भने जस्तै मैले F5 आउन बित्तिकै बनाएँ भने त्यही जिएनआईले उनीहरूको F23 दिने भयो।
हजुर।
अनि तर त्यो जिएनआई नगरेर फेरि एक वर्षपछि केही समयपछि कुरेर बनाउनु पऱ्यो भने चाहिँ फेरि त्यो उनीहरूको F23 apply गर्ने बेलामा चाहिँ मैले भिसा एप्लाई गर्दा जति जिएनआई पुर्याएको छ नि त्यही जिएनआई पुर्याउनु चाहिँ पर्दो रहेछ क्या। जस्तै मैले 2024को जिएनआईले बनाएँ नि त, अहिले 26 लाग्यो होइन, 26को मेसम्म चाहिँ मैले F23 बनाएँ भने उनीहरूको चाहिँ F23 त्यही मेरो जिएनआईले भयो। त्यसपछि बनाएँ भने चाहिँ फेरि मेरो चाहिँ अर्को जिएनआई खोज्छ क्या, फेरि डबल जिएनआई पुर्याएर उनीहरूको चाहिँ F23 बनाउनु पर्दो रहेछ, त्यो भएर त्यो चाहिँ कति नेपालीहरूलाई अब अलिकति कन्फ्युज पनि अब अलिक कम जानकारी पनि हुँदो रहेछ होइन। जस्तै एउटा मेरो साथीको चाहिँ सुरुमै भिसा छँदैछ, पछि बनाउँला भनेर बस्यो, पछि जाँदाखेरि फेरि जिएनआई खोज्यो, उसको त फेरि सिङ्गल जिएनआई थियो। अनि जिएनआई खोज्दाखेरि फेरि जिएनआई पुर्याउनु पऱ्यो नि त, सिङ्गल भयो भने डबल भयो भने पैसा त धेरै देखाउनु पऱ्यो नि त। अनि त्यो हुँदो रहेछ। सबैले भिसा F5 आएपछि चाहिँ परिवारको लागि चाहिँ F23 चाहिँ बेलैमा त्यो तत्कालै बनाइहाले, सकेसम्म जति छिटो त्यति बनाएको चाहिँ राम्रो क्या, फेरि जिएनआई खोज्नु परेन नि त। हजुर त्यो हुँदो रहेछ।
F5 बनाइसकेपछि चाहिँ फेरि कति वर्षमा जिएनआई देखाउनु पर्ने फेरि?
अनि त्यो F5 एकचोटि बनिसकेपछि चाहिँ मेरो बुझाइमा जिएनआई पछि देखाउनु पर्दैन। अहिलेसम्म मैले बुझेअनुसार चाहिँ त्यो फेरि जिएनआई पुर्याएर अनि भिसा उ गर्ने भन्ने हुँदैन, जाने डेट थप्ने मात्रै हो। क्राइटेरिया हेर्छ उनीहरूले के बिचमा जिगज्याग छ कि छैन, अनि त्यो सबै पुग्यो भने काम गरेर जिएनआई पुर्याउने, पुगेको छ त्यो छ छैन सँग सरोकार राख्दो रहन्छ।
हजुर।
हजुर हजुर
जस्तो अहिले F5 भयो नि त तपाईँको, अब भोलि फ्यामिलीको रिन्यू गर्नुपर्छ F2 हुँदाखेरि त, जस्तो अब तपाईँले फ्यामिलीको जबसम्म F5 बनाउनुहुन्न त त्यति बेलासम्म चाहिँ तपाईँले सोधुक मेन्टेन गर्नुपर्ने हुन्छ।
हजुर हजुर F23 हुँदा पर्दैन। एकचोटि सोधोक भएपछि उनीहरूको F23मा गइसकेपछि त्यसपछि सोधोकको चाहिँ मेन्टेन गर्नु नपर्ने रहेछ। हजुर मैले अहिले बुझ्दाखेरि चाहिँ F23 बनाएपछि चाहिँ सोधोक मेन्टेन गर्न नपर्ने रहेछ। F23 बनाउनलाई चाहिँ फेरि पऱ्यो, F23 बनाउनुभन्दा अगाडि चाहिँ।
अनि अब F5 बनाइसकेपछि तपाईँ कोरिया केही समयको लागि, केही वर्षको लागि छोड्नुपर्ने हुन्छ भने तपाईँले कति वर्षसम्म चाहिँ छोड्न मिल्छ कोरिया?
हजुर हजुर। अब यसको लागि ट्याक्कै यो यति नै अहिलेसम्म गरेको यस्तो भएको घटना चाहिँ छैन नि त, तर नियममा चाहिँ 1-2 वर्षभन्दा कन्टिन्यू 2 वर्षभन्दा बढी बस्न नमिल्ने भन्ने रहेछ, भन्दो रहेछ होइन।
हजुर। हजुर।
तर अब हुन त अब 2 वर्षभन्दा बढी कोरिया छोडेर गयो भने फेरि आउँदाखेरि अथवा कोरिया यहाँ जानकारी गराउनु पऱ्यो इमिग्रेसनमा, म यतो
जस्तो मैले सुन्दाखेरि चाहिँ पिआर भएर होइन, हामी कन्टिन्यू कोरिया चाहिँ 2 वर्षभन्दा बढी छोड्यौँ भने चाहिँ अटो क्यान्सल हुन्छ, यहाँको पिआर लिए तापनि क्यान्सल हुन्छ।
हजुर हजुर अटो क्यान्सल जानकारी गराएन, अटो क्यान्सल अहिलेसम्म त्यस्तो घटना नभएको र अब यसको नियम चाहिँ यही हो भन्ने चाहिँ मैले भेटेको छैन होइन।
हजुर।
अब मैले त्यही भएर त्यसको लागि चाहिँ क्यान्सल हुन्छ भन्न पनि सक्दिनँ, हुँदैन भन्न पनि सक्दिनँ। तर त्यो सायद भिसा इमिग्रेसनमा जानकारी गरायो भने अटो क्यान्सल चाहिँ हुँदैन मेरो विचारमा। तर इमिग्रेसनलाई चाहिँ म बाहिर जाने कुरामा होइन 2 वर्षभन्दा बढी बस्यो भने जानकारी गराएर के कसो भनेर बुझेर गर्दा राम्रो।
पूर्व जानकारी गराएर।
अहिले मैले मेरो बुझाइमा भिसा 2 वर्षभन्दा बढी बसेर चाहिँ भिसा क्यान्सल हुने अथवा नहुने त्योसम्म मैले चाहिँ बुझेको छैन। मेरो बुझ्दा मैले अहिलेसम्म बुझेअनुसार चाहिँ 2 वर्षसम्म कन्टिन्यू बस्नु मिल्छ, त्यहाँभन्दा बढी बस्न चाहिँ मिल्दैन भन्ने मात्रै बुझे हो। अनि मैले त्यो सोचे पनि छैन फेरि, अब त्यो समय भर्खर भर्खर पनि बनेको, त्यो अवस्था आउला नआउला 2 वर्ष नेपालमा बसेर आउने भन्ने मैले सोच पनि नगरेको र मैले त्यतातिर नसोचेको नबुझेको भएर खासै चासो राखेको छैन। त्यो चाहिँ बुझेरै गर्नुपर्छ, सोधेर।
हजुर।
हजुर।
अब डिपेन्डेन्टको भिजा चाहिँ कति वर्षको पाउने रहेछ?
डिपेन्डेन्टको F23 चाहिँ 3 वर्षको दिँदो रहेछ अहिलेसम्म दिएको।
हजुर।
त्यस्तो यतिकै भन्ने चाहिँ ट्याक्क इमिग्रेसनबाट अथवा चाहिँ हेङजङसाबाट मैले जानकारी पाएको चाहिँ होइन, तर अब अरूहरूले गरेको पाएको भिसा अनुसार चाहिँ 3 वर्ष दिएको छ प्रायः होइन दिएकोहरूलाई, अनि 2 वर्ष 3 वर्ष दिएको छ। अनि त्यसपछि 2 वर्षपछि त F5 apply गर्न मिलिहाल्छ नि। 3 वर्ष एकचोटि दियो भने अनि भाषा तयारी गरेर F5 बनाउँदा अब सबैले बनाउनै भयो परेपछि, नभयो भने रिन्यू गर्नलाई समस्या हुँदैन F23 पनि। अब मैले बुझाएअनुसार त्यही भएर त्यतिकै F23मै बसेर रिन्यू गरिराखे पनि भयो। बुढाको F5 हुन्छ, बुढीको परिवारको चाहिँ छोरा अथवा उसको चाहिँ छोराको चाहिँ बनाइहाल्दा राम्रो, किनभने बच्चाहरूको चाहिँ होइन। अब परिवारको चाहिँ यत्तिकै F23मै रिन्यू गरिराखे पनि अब समस्या हुँदैन नि त रिन्यूलाई। जस्तै हाम्रो E7को पनि त अनि F3लाई रिन्यू गर्न समस्या हुँदैन नि त होइन, त्यो पनि त्यस्तै हो। त्यसलाई चाहिँ हाम्रो पुगेपछि उनीहरूको लागि चाहिँ यहाँ हेर्दैन नि त होइन, उनीहरूको चाहिँ क्राइटेरिया हेर्दैन नि त। जस्तै मेरो F5 आइसकेपछि त मेरो F5 visa मात्रै हेर्ने हो क्या, मेरो फेरि GNI के डकुमेन्ट यताउता खोज्दैन क्या, मेरो एलियन कार्ड लगाएपछि उनीहरूको चाहिँ स्वतः थपिदिँदो रहेछ क्या। E7को पनि हाम्रो चाहिँ एक वर्ष भिसा थपेपछि उनीहरू पछि आउँदाखेरि फेरि त्यो डकुमेन्ट खोज्दैन नि त, एलियन कार्ड भए थपिदिन्छ। F5को अवस्थामा पनि F5 भइसकेपछि जति बेला पनि रिन्यू गर्न समस्या हुँदैन। त्यसको लागि धेरै यताउता समस्या नहुने भएको भएर धेरै तनाव लिन नपर्ने रहेछ।
पहिलोचोटि प्रयास गर्न जिएनआई पुर्याउन चाहिँ निकै गाह्रो, एकचोटि पिआर पाइसकेपछि चाहिँ सहज रहेछ।
सहज हुँदो रहेछ नि। पहिलोचोटि त धेरै गाह्रो, अब GNI मात्रै पुर्याएर मात्रै भएन होइन, पुर्याउने आधार पनि खोज्दो रहेछ। जस्तै हामीले चाहिँ यहाँ होटलबाट हाल्ने बेलामा पनि होटलको डिटेल के यति धेरै डिटेल खोज्यो कि अब आम्दानी वर्षमा कति भएको छ, कतिजनालाई कसरी दिइराखेको छ, कति ट्याक्स तिरेको छ, उसको खातामा प्रत्येक महिना सबैलाई तलब हालेको छ छैन, सबै डिटेल चेक गर्यो क्या। सुरुमा पनि भनेअनुसार एप्लाई गर्यो, बिचमै सबै खोज्यो क्या। त्यही भएर GNI त अब अहिले म अरू साथीभाइहरूले पनि चासो राखेको भएर कति हेङजङसातिर इमिग्रेसनतिर बुझ्दैछु नि त। बुझ्दाखेरि GNI पुर्याउनलाई चाहिँ हजुर गाह्रो छ। अब पुर्याएर मात्रै भएन, पुर्याउने आधार पनि खोज्न थाल्यो क्या।
विश्वासयोग्य भनौँ न, कसले फ्रड गरे हो कि भन्ने पनि इमिग्रेसनलाई शङ्का भयो भने चेक गर्ने भयो।
त्यही त। हजुर हजुर चेक गरेछ। जस्तै अघि हजुरले पनि भन्नुभयो E7 फोरलाई अहिले यसरी गाह्रो बनाएको छ भने मैले पनि अर्को एउटा साथीले चाहिँ F299 भइसक्यो र बुझ्न जाँदाखेरि E7 4बाट आएकोलाई चाहिँ लगभग हुँदैन भन्थ्यो क्या। अनि त्यो भएर अब किन हुँदैन भन्ने कुरामा अब कसैले फेरि भनिदिन्छ, कुनै हेङजङसाले चाहिँ सोधोक पुर्याए मात्रै पनि फेरि त्यो पनि हुन्छ, कुनै इमिग्रेसनले चाहिँ सोधोक मात्रै हेर्छ क्या, कहाँबाट पुर्यायो के पुर्यायो नहेर्ने इमिग्रेसन पनि छ। तर नियम चाहिँ खास नियम चाहिँ जस्तै म्यानुफ्याक्चरमा मैले काम गरेँ अनि यता पार्ट टाइमको चाहिँ अरू कम्पनीबाट सोधोक बनाएर हालेँ, जस्तै म कम्पनीमा काम गर्छु अनि यता रेस्टुरेन्टको हालेको भए मेरो रेस्टुरेन्टको चाहिँ मिल्थेन कि, बिचमा नमिल्न सक्छ। अब सोधोक पुर्याएको छ यत्तिकै दिउँ भनेर दिन पनि सक्थ्यो अरे, होइन यसको त त्यो काम गर्ने सेक्टर मिलेन भनेर क्यान्सल पनि गरिदिन्छ अरे के। त्यही भएर चाहिँ कुनै कुनै इमिग्रेसनले झुकेर दियो भने दियो, नभए नियममा चाहिँ सम्बन्धित काम एउटै हुनुपर्छ भन्ने रहेछ, सेक्टर मिल्नुपर्ने रहेछ। त्यही भएर मैले चाहिँ रेस्टुरेन्टबाट चाहिँ मेरो चाहिँ मेरो पनि कम्पनीबाट त 5 करोड माथि त पुग्थेन, कम्पनीमा काम गरेँ, नपुगेको स्यालेरी चाहिँ अर्को बाहिर कम्पनीमा पार्ट टाइम, म चाहिँ अब सिएनसी पहिल्यैदेखि गरिराखेको, सिएनसीमा जानेको भएर पार्ट टाइम काम पनि पाएँ कि। पहिला चिनेको साउ पनि थियो, पहिला काम गर्दा चिनेको साउ हुनुहुन्थ्यो, अनि उहाँले जति समय आउँछ गर, अनि तँलाई चाहिँ पैसा यसरी चाहिँ तैँले काम गरे अनुसार पैसा दिन्छु भनेको भएर फेरि कम्पनीमा अहिले कम्पनीमा पनि समय मिल्यो, यता पनि मिलेर मलाई सहज भएको चाहिँ त्यो भएर पनि हो। अनि अब नभए जिएनआईलाई त अब 10 करोड पुर्याउनुपर्छ, डबल GNI पुर्याउँदाखेरि त एउटै व्यक्तिले त एउटै कम्पनीबाट त्यत्रो 10 करोड कमाउने आधार त देख्दो रहन्छ बुझ्दाखेरि। अलिक त्यही हिसाबले चाहिँ अलिक गाह्रो चाहिँ हुँदो रहेछ, कति पुर्याएर गर्ने।
फेरि डिपेन्डेन्टमा आएकोहरूले बाहिर काम गर्न नपाउने, त्यो देखाउन नमिल्ने नि त।
अब F2R condition आएको छ होइन, F2Rले चाहिँ दुईतिरैबाट अब हुनुहुन्छ अहिले, अब दुईतिरबाट जोडेर गर्नु मिल्छ। अहिलेसम्म मैले चाहिँ F2Rबाट F5 बनाएको चाहिँ देखेको छैन,
त्यो अहिले समय आएको पनि छैन, आएको धेरै नभएको त्यो केसहरू अझै आइपुग्यो।
पुगेको छैन नि त, भर्खर F2R आएको भएर। अब त्यो केस चाहिँ कसरी हुन्छ भनेर जानकारी राख्नुभएको साथीहरू हुनुहुन्छ। मलाई कति फोन आउँछ क्या अहिले, F5 बनाएछु लु F5 भएछ कसरी भयो के भयो हामीलाई पनि सिकाउनु पऱ्यो, बाटो देखाउनु पऱ्यो भन्ने हुनुहुन्छ। अब मैले भन्ने यही हो, अब F2Rबाट चाहिँ अहिलेसम्म F5मा टाइम पुगिन नसकेको भएर भइसकेको छैन। अब भोलि कोरियामा कस्तो नियम आउँछ, फेरि नियम वर्षैपछि परिवर्तन हुन्छ होइन, त्यो चाहिँ अब बुझ्दै तयारी गर्नु होला। अब पहिला पहिला चाहिँ म पनि साथीभाइहरूले भिसा बनाउनु भन्दाखेरि ए कोरियामा को बस्छ र भाषा पढ्नु भन्दा नि यहाँ अब नर्मल चलिराखेको छ, किन पढ्नु पऱ्यो यहाँभन्दा धेरै केही यहाँको भाषा विज्ञ हुने होइन भन्ने खालको म पनि मनस्थिति थियो नि त। पछि चाहिँ चाहिने रहेछ भनेर चाहिँ गरियो। मैले पनि त्यही आफूले जस्तो भयो क्या त्यस्तै साथीभाइहरूलाई बनाउनु भने, भाषा पढ्नु भने कतिलाई फर्म भरिदिएँ आफै होइन।
अनि भाषा पढ्नु जबरजस्ती आफूले सकेको मोटिभेसनल दिने भन्ने गरेको भएर मैले भनेर पनि धेरै साथीहरूको चाहिँ मन चेन्ज भएर भाषा भिसा बनाउनु पनि भएको छ क्या भाषा पढेर। अनि अहिले पनि के भन्छु भने सबै नेपाली साथीहरू कोरियामा कहिले कतिसम्म बस्ने भनेको हामी कसैको टुङ्गो हुँदैन, जुनसुकै भिसा भए पनि, तर बस्ने क्रममा चाहिँ सहजताको लागि चाहिँ भिसा चाहिन्छ। E9बाट जाने प्रोसेस स्टेप स्टेप हुन्छ, सुरुको स्टेपबाटै जाने हो। ए अहिले समय छ पछि बनाउँला भन्नुहुन्छ भने अब त्यो तपाईँको इच्छाको कुरा हो, तर मेरो विचारमा चाहिँ सकेसम्म स्टेप बाई चाहिँ चालिहाल्ने क्या, समय सुरुबाट जाने।
जति सक्दो सम्भव छ सुरुबाट नै भिजा चाहिँ अपग्रेड गर्दै जाने।
अब हामी कहिलेसम्म कोरिया बस्छौँ भन्ने त यहाँको नागरिकता लिएको मान्छेको पनि टुङ्गो हुँदैन क्या। हाम्रो सबै मान्छेको मन नेपाली हो, नेपालमै हुन्छ। मैले अहिले पिआरले भन्दैमा पिआरको मैले त बस्नको सहजताको लागि मैले भनिसकेँ नि त, सहजताको लागि लिएको होइन, सहज हुनको लागि पिआर लिएँ। अब पिआर लिएपछि चाहिँ म नेपाल नजाने भन्ने होइन नि त, मेरो त सबै सर्वस्व नेपालमा फेरि होइन, हामी सबै नेपालीहरूको प्रायः नेपालमै हुन्छ। हामी सहजताको लागि बस्ने हो, जहिलेसम्म बसे पनि भिसाको लागि सहज हुने र कोरियामा बस्ने वातावरण सहज हुनको कोसिस चाहिँ गरौँ। अनि भाषा यहाँ कम्पलसरी छ, भाषालाई प्रायोरिटी दिनुपर्छ, भाषा जान्नुपर्छ होइन। भाषालाई अब हामी शनिबार आइतबार बिदा हुन्छ, बिदाको समयमा अलिअलि थोरै अब कोरियन भाषा कोरियन संस्कार पनि सिक्यो भने काम लाग्दो रहेछ, सहज हुने रहेछ क्या हामीलाई कोरियामा बस्दा होइन। कहिलेसम्म बस्ने भन्ने त कसैको मैले जतिजना भेट्छु होइन, कहिले कोरिया नेपाल फर्किने भन्ने त कसैको टुङ्गो छैन। अब एक महिना 2 वर्ष पैसा कमाएर हो, पैसा हामीलाई अब हाम्रो सोचाइहरू चाहना बढ्दै जान्छ, पैसाले पुग्दैन होइन। त्यही हिसाबले सबै म चाहिँ साथीभाइहरूलाई तपाईँहरूको मिडिया मार्फत चाहिँ मेरो चाहिँ साथीभाइहरूलाई चाहिँ के भन्छु भने काम गर्नु, स्वास्थ्यलाई ध्यान राखेर काम गर्नु, काम गरेर बचेको समयमा रमाइलो पनि गर्ने, प्लस छोटो समय कोरियन भाषा र कोरियन संस्कारलाई पनि बुझिदिने समय दिनुभयो भने अलिक सहज हुन्छ क्या।
कोरियाको बसाइ
कोरियाको बसाइ कति कुरा कोरियाको भाषा र कोरियाको चाहिँ कल्चरको कारणले कतिजनाको भिसा पनि गएको छ, मैले देखाएको छु होइन। अब मैले यहाँ बस्दै जाँदाखेरि धेरै मान्छेहरूको घटनाहरू देखेँ नि त, अनि धेरै मान्छेहरूसँग ठोकिन पुगेँ। अनि त्यो भएर हामीले कोरियामा बसेपछि अहिले चाहिँ स्कुटर हामीले पहिला स्कुटर चलाउँदाखेरि चाहिँ यो नम्बर प्लेट नभए पनि 100 सिसीभन्दा मुनिकोलाई चाहिँ नम्बर प्लेट नभए पनि लाइसेन्स नभए पनि चलाउन मिल्थ्यो नि, त्यो बेलामा हामीलाई फ्री थियो। अहिले पछि 2000 कति समथिङ कति 1-2 वर्ष अगाडिदेखि चाहिँ स्कुटरलाई पनि प्रत्येक सबै स्कुटरलाई लाइसेन्स अनिवार्य, नम्बर प्लेट अनिवार्य।
अहिले त किबोर्डहरूलाई पनि लाइसेन्स अनिवार्य भनेको छ।
अनि त्यो त्यसमा सतर्क हुनु होला सबैजना। मैले नजिकबाट चिनेको साथीभाइहरूको चाहिँ त्यो सानो गल्तीले गर्दा भिसा गएको छ होइन। त्यो भिसा भएन भने यहाँ अब आफ्नो गल्तीले भिसा जाँदा त चाहिँ नराम्रो हुन्छ नि त, त्यसमा ध्यान दिनुपर्ने हुँदो रहेछ। अर्को चाहिँ यो अल्कोहल युज गरेर चाहिँ उन्जन चाहिँ एकदमै नगर्दा हुने रहेछ, थोरै भए पनि स्कुटरमा गाडीमा जुनसुकै बेला पनि के। म आफै चाहिँ कहिले अल्कोहल नखाने मान्छेलाई पनि गाडी कम्पनीबाट आउँदाखेरि पनि मलाई बिचमा यहाँ घरसम्म चाहिँ फलो गरेर अल्कोहल फु गर्न लाग्छ क्या। त्यो युट्युबरहरू भ्लगरहरू हुँदो रहेछ क्या, तिनीहरूलाई पुलिसले अथोराइज दिएको हुँदो रहेछ। अनि तिनीहरू चाहिँ जस्तै म त्यहाँ खुक आउँदा कम्पनीबाट आउँदा बाटोमा खुकपाप खाएँ, खुकपापको अगाडि चाहिँ कसले सोजु खाएर राखेको रहेछ, अनि त्यसले चाहिँ बाहिरबाट कताबाट वाच गरिरहेको रहेछ।
निगरानी गरिरहन्छ।
अनि बाहिर निस्केर गाडी निस्केर चाहिँ सुई सुई आफ्नो तालमा घर आएँ होइन। अनि घरमा आउँछु त पछि पछि गाडी छ, अनि घरमा रोकेँ, ए अनि यहाँ फु गर यहाँ फु गर भन्छ, अनि फु गरेँ। म त कतै मान्छेलाई चाहिँ हानेर आएछु कि अँध्यारोमा कतै लाइट बिगारेर केही चाहिँ खत्तै बिगारेर आएछु भन्ने डर भइहाल्यो नि। घरसम्म गाडीमा चाहिँ 3-4 जना आएछन् होइन, पुलिस होइन अरू भ्लगरहरू रहेछ। त्यसपछि फु गर भन्नु, रक्सी खाछ भन्छ, खा छैन मैले भन्छु, त्यो अगाडि तेरो बोतल थियो तैँले खा होला, म चाहिँ भिसा छ कि छैन पुलिस बोलाउँछु भन्यो। अनि होइन किन र के गल्ती भयो र भनेको, अनि चाहिँ पुलिस बोलाउँछु एकछिन रोक भन्यो, अनि ल भन्यो, पुलिस बोलायो। अनि पछि पो यताउता पुलिसले फु गरेपछि रक्सी खाएको देखेन, फेरि एकछिन देखाउँदैन, एकछिन पछि फु गर्न लाग्यो फेरि, अनि देखेन। अनि त्यसपछि त्यो भ्लगरहरूले सरी त भन्यो, तर मलाई यति डर लाग्यो कि मान्छे मारेर आएको फिल भयो नि। त्यही भएर म चाहिँ के भन्छु भने उन्जन गर्नुभन्दा अगाडि चाहिँ जसले पनि झुक्किएर नजिक छ भने पनि के, अनि झुक्किएर पनि चाहिँ अल्कोहल युज गरेर चाहिँ ड्राइभ नगर्नु होला। त्यो सानो मिस्टेकले यहीँ कम्पनीबाट घरमुनि भएको सिउ गएर आउँदाखेरि पनि साथीभाइहरूको भिसा क्यान्सल भएको धेरैजनाको के, त्यो स्कुटरमा घरमा अब सामान्य भात पकाइन्छ, अलिकति थोरै खाएर ल सामान ल्याउन भनेर तलतिर स्कुटरमा जाँदा आउँदा पनि समातेर चाहिँ भिसा धेरैको गएको छ। त्यसमा सबैजना नेपालीहरू चाहिँ सतर्क हुनुपर्छ, ख्याल ख्याल हेलच्याक्रा नगरिदिनु होला भन्न चाहन्छु।
तपाईँले भन्नुभएको जस्तो यो उम्जुको केसमा चाहिँ कस्तोसम्म पनि मैले सुनेको थिएँ भने सँगै साथीले खाएको छ, अर्को साथी नखाइकन आडामा बसेको छ भने त्यसको असर चाहिँ नखाने साथीलाईसम्म पनि उसले खाएपछि ड्राइभ गर्यो भनेर प्रोत्साहन गरेको आरोपमा उसलाईसम्म असर पुग्छ भन्ने नियम छ भनेर भनिन्छ कि कोरियामा।
हजुर, यो चाहिँ के रहेछ भने कोरियाको नियम चाहिँ जस्तै मैले खाएको छैन भनेर हुँदैन क्या।
हजुर
जस्तै यहाँ चाहिँ फेरि के हुन्छ भने स्कुटर ड्राइभ गरेको मान्छे मात्रै फसिने क्या, पछाडि बसेकोलाई चाहिँ असर पर्दो रहेछ, गाडी होस् अथवा स्कुटर होस्। म पहिला सुरुमा आउने बित्तिकै पनि मङ्गोलकोसँग पछाडि बसेको थिएँ, उसले रक्सी खाएर स्कुटर चलाएको अर्कोसँग जुध्यो, उसलाई समातेर पुलिसले लिएर गयो, मलाई चाहिँ केही पनि गर्दो रहेछ क्या। अनि यहाँ चाहिँ अब अगाडि जसले ड्राइभ गरे त्यो चाहिँ सेन्सिटिभ, पछाडिकोले खाछ भने पनि अथवा मास्क लाउनु पऱ्यो, त्यसको गन्धले पनि त्यो फु गर्दा देख्यो भने सिद्धियो क्या, मैले खाएको छैन भनेर उसले प्रमाण खोज्दै कहाँ खाएको छ कि छ कि छैन भनेर त्यो भेरिफाई गर्दै हिँड्दैन नि त। फु गर्दा अल्कोहलको मात्रा देखियो भने अनि कानुन अनुसार चल्ने हो, वास्ता गर्दैन, सिद्धियो। त्यो भएर बोलेर मिल्छ, खाइन भने पनि हुन्छ भन्ने त्यसमा सतर्क हुनु पऱ्यो। पछाडिकोले खाएको छ, आफूले पनि मेडिसिन युज गरेर जाँदाखेरि पनि कहिलेकाहीँ देखाउँदो रहेछ क्या, त्यसमा पनि थोरै सतर्क हुने। यदि चाहिँ त्यस्तो घटना मेडिसिन युज गरेर गयो भने चाहिँ पुलिसलाई तत्कालै हामीले भेरिफाई गर्न सक्नु पऱ्यो होइन, मैले खाएको होइन भनेर प्रमाण दिन सक्नु पर्दो रहेछ। फेरि गएर रजिस्टर भइसकेपछि अगाडि केस अगाडि बढिसकेपछि चाहिँ गाह्रो हुँदो रहेछ क्या। पुलिसलाई तत्कालै चाहिँ हामीले चाहिँ कन्भिन्स गर्न सक्यो भने सक्यो, त्यो प्रोसेस अगाडि गइसक्यो भने चाहिँ गाह्रो हुँदो रहेछ, मिलाउन पनि गाह्रो हुँदो रहेछ क्या। जस्तै झगडाको केस, यो केस जुन चाहिँ केस पनि तत्कालै अब पुलिसमा गयो, उसले केही भनेको छैन, चुप लाएर बस्ने होइन कि त्यहाँ के भइरहेको छ घटना, झगडा भयो भने पनि पुलिसमा गयो भने चाहिँ पुलिसमा गएर पहिले बुझ्नु पर्दो रहेछ क्या। उनीहरूले चाहिँ त्यो केस अगाडि बढाइदियो भने चाहिँ फेरि पछि नमिल्दो रहेछ। मैले पनि त्यो घटना भोगेँ।
यो मैले पनि सुनेको थिएँ, जस्तो उनीहरूको केसहरू चाहिँ त्यो सिस्टममा एकचोटि दर्ता भएपछि डिलिट हुँदैन।
डिलिट हुँदो रहेछ। अनि त्यो मैले यहाँ झगडाको केस पनि आफ्नै केस साथीभाइहरूले गर्दाखेरि त्यहाँ पुलिससम्म म जाँदाखेरि अनि अगाडि गइरहेको दुईजना चाहिँ के सोचिरहेको छ भने दुईजना मिल्यो, झगडा गऱ्यो होइन। अनि झगडा गरेपछि पुलिस आयो, एउटाले अब केरिसमा बोलायो, पुलिस आएपछि पुलिसले चाहिँ सबै त्यहाँ बुझेर उता सिन्को भयो, पुलिसमा सिन्को भएपछि पछि दुईजना मिले। अनि मिल्यो, पुलिसलाई पनि सिन्को भए पनि केही गर्दैन, हामी मिलिहाल्यौँ नि भनेर चुप लगाएर बसेको। केही समयपछि चाहिँ मैले चाहिँ सोधेँ के भइरहेको छ भन्दाखेरि यस्तो यस्तो भयो, पुलिसले पनि केही भनेको छैन, हामी पनि मिल्यौँ, सबै सबै नर्मल भयो भनेको। पछि पुलिसमा चाहिँ त्यसो त त्यो गएर चाहिँ दुईजनाको हाबी भएको भनेर चाहिँ दुईजनाले औँठा छाप गरेर क्यान्सल गराउनु पर्दो रहेछ क्या त्यहाँ सिन्जङ गरेको पेपर। त्यो नगर्नुन्जेलसम्म चाहिँ उनीहरूले अगाडि बढाइदिई जाने, दुईजना मिल्यो आनन्दसँग बस्छ, तर उसले अगाडि बढाइदिइसकेपछि चाहिँ के हुँदो रहेछ, उसले थाहै नपा फाइन आउँदो रहेछ क्या। उनीहरूले अगाडि बढाउँछ, सरकारको नियमअनुसार फाइन उसको नाममा आउँछ, अब पुलिसले त फाइन तिरा जति कोरियन सरकारलाई फाइदा हुन्छ, उनीहरूले अगाडि प्रोसेस बढाइन्छ, यता फाइन आउँछ, यता भिसा जाने, त्यस्तो केस पनि हुँदो रहेछ क्या। त्यही भएर दुईजना झगडा भयो, पुलिससम्म कुरा पुग्यो भने चुप लाएर नबस्ने, हामी मिल्यौँ अब भयो भनेर नबस्ने, पुलिसमा गएर हाम्रो के कस्तो छ, मैले चाहिँ जसले सिन्चङ गरेँ एप्लाई गरेर सिन्को गरे त्यो मान्छेले फिर्ता लिएँ, अर्कोले हामी दुईजना मिल्यो भनेर दुईजना गएर औँठा छाप गरेर त्यो चाहिँ पहिलाको हाबी गरेको पेपर बनाएर आउनु पर्दो रहेछ पुलिसमा गइसकेपछि चाहिँ, त्यो चाहिँ बुझ्नु पऱ्यो। दुःख गरेर
जस्तो तपाईँहरूले त अहिले व्यवसाय गर्दै हुनुहुन्छ, अब तपाईँको यो F5 भएपछि यो व्यवसाय त तपाईँको नामबाट गरौँ भन्न त सम्भव छ नि।
नाममा त मेरो नामबाट पनि मिल्यो, उसको नामबाट पनि मिल्यो। मेरो F5 भएपछि मेरो नामबाट गरे पनि मिल्यो, उसको F23मा बनाएर बिजनेस भिसा क्यान्सल गरेर F23मा गएर उसको नाममा गरेर नि मिल्दो रहेछ, नाममा समस्या भएन। अब भिसाको सहजको कारणले अब बिजनेस भिसा प्राय वर्ष वर्षमा थपिराख्ने झन्झटबाट मुक्त हुने हो। र अनि अब अर्को चाहिँ के हुन्छ भने अब अहिले त उसको बिजनेस भिसा उसको आफ्नो फर्म काट्छ, मेरो अर्कै भिसा मेरो आफ्नो फर्म काट्छ, दुईजनाको एकअर्कालाई गभर्मेन्टले दिने सहुलियत त हामीले प्रयोग गर्न पाइएन नि त।
हजुर,
जस्तै पहिला E7 हुँदाखेरि त E7को बुढाले इन्सुरेन्स तिरेर बुढी छोरालाई त्यो सरकारले दिएको सहुलियत प्रयोग गर्न पाउँथ्यो।
डिपेन्डेन्टलाईसम्म कभर हुन्थ्यो, फ्यामिलीलाई कभर हुन्थ्यो। हजुर,
अब अहिले हाम्रो विगत बिजनेस भिसा बनाएदेखिको चाहिँ उसको आफ्नो फर्म 4-5 लाख एक्स्ट्रा काट्छ, मेरो पनि आफ्नो फर्म तिरिराख्नु पऱ्यो, उसकोबाट कि म उसको डिपेन्डेन्टमा जानु पऱ्यो कि म मेरो डिपेन्डेन्टमा ऊ आउनु पऱ्यो। त्यो नहुँदाखेरि चाहिँ उसले तारो इन्सुरेन्स तिर्नु पऱ्यो, मैले चाहिँ अर्कै इन्सुरेन्स तिर्नु, छुट्टै इन्सुरेन्स तिर्नु पऱ्यो। अब मैले तिरेन भने मेरो इन्सुरेन्स हुँदैन, उसले तिरेन भने उसको हुँदैन। त्यही भएर सरकारले दिएको सहुलियत चाहिँ अब परिवारको लागि चाहिँ इन्सुरेन्स एउटाको तिरेपछि सबैलाई दिने सहुलियतबाट चाहिँ हामी अहिले टाढा छौँ। त्यसको लागि पनि अब बिजनेस भिसाको माया लागे पनि अब भोलि केही सोचेर हामी F23मा जाने अथवा के कसरी गर्ने भन्ने चाहिँ अब समय भर्खर बनेको समय छ नि त, त्यो चाहिँ विचार सल्लाह गर्दैछौँ।
जस्तो यसलाई फाइदाकै लागि भन्नुपर्दा होइन, जस्तो तपाईँले भन्नुभयो बिजनेस भिजा अब चटक्कै छुटिहाल्न त अहिले माया लाग्छ, सोच्नुपर्ने छ भन्नुभयो, तर फाइदाको हिसाबले हेर्दाखेरि चाहिँ बिजनेस भिजा नै बस्नु फाइदा हुन्छ अथवा उहाँ चाहिँ F5मा जाँदा फाइदा हुन्छ?
हजुर, सोच्नु पर्ने। हजुर
ए
F2मा गएर F5मा।
फाइदा त F2मै जाँदा फाइदा हो नि, किनभने F2मा अब जसरी पनि हाम्रो उद्देश्य त कोरियामा चाहिँ भिसा सहज र लामो समय बस्न मिल्ने भिसा नै खोज्ने त हो नि। अब बिजनेस भिसा त हाम्रो व्यवसाय गर्नको लागि विकल्पै नभएर बनाउने बिजनेस भिसा हो क्या। अब बिजनेस भिसा खासै त्यति सजिलो गरी चाहिँ एकचोटि बिजनेस भिसा बनाइयो अब ढुक्क भयो भनेर बस्ने मिल्ने खालको भिसा पनि होइन रहेछ क्या मेरो बुझाइमा। यहाँ गाह्रो चुनौतीहरू पनि धेरै छ। सानो यताउता एक एक प्रायः एक एक वर्ष दिन्छ, सानो थोरै यताउता जिगजाग हुने बित्तिकै 6 महिनाको पनि दिन्छ होइन। कति 6 महिनाको न पनि दिन पनि किचिज गर्ने, 6-6 महिनाको दिने, 6-6 महिनामा ए यत्रो डकुमेन्ट थुपारेर लाने, भिसा सम्बन्धी डकुमेन्टहरू फेरि एप्लाई गर्ने, भिसा एप्लाई गर्दा लाग्ने पैसा, अनि हेङजङसालाई चाहिँ सङथाङमा लिनु पऱ्यो, नियम चेन्ज भइरहन्छ, त्यो तनाव लिनुभन्दा भिसा थपिराख्ने समस्या भएन, बिजनेस गर्न पायो। अनि अब किन बिजनेस भिसाले पनि गर्न मिल्ने त्यही हो, अरू एक्स्ट्रा त के चाहिँ पाउँछ। अब बिजनेस भिसा भनेको अलिकति हेर्दाखेरि अब बिजनेस तरिकाको अलिक त्यो स्ट्यान्डर्ड देखिन्छ भन्ने खालको कोही मान्छेले चाहिँ सोच हुँदो रहेछ। तर व्यवसाय गरेपछि पोर्टफोलियो सो त राम्रो भइ नै हाल्छ होइन, जसको नाममा छ त्यसको पोर्टफोलियो सो त हुन्छ। अनि बिजनेस भिसाभन्दा अरू F2 3मै गएर गर्दा चाहिँ सहज हुँदो रहेछ।
अनि जस्तो अब डिपेन्डेन्टमा अहिले चाहिँ कोरियामा फ्यामिलीहरू आउने एकदमै लहर चढेको छ होइन, यहीँ बच्चा जन्माउने पनि केसहरू अहिले त धेरै बढिरहेको छ।
हजुर,
जो चाहिँ अहिले नेपालमा हुनुहुन्छ र अब डिपेन्डेन्टमा चाहिँ कोरिया आउन सोच गर्दै हुनुहुन्छ नि, त्यो फ्यामिलीहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्छ, कस्ता तयारीहरू गर्नुपर्छ
मेन त अलिअलि भाषा सिकेर आउनु पऱ्यो।
नेपालबाट नै?
हजुर, नेपालबाटै बेसिक सिक्यो भने चाहिँ यहाँ धेरै सजिलो हुन्छ।
हजुर हजुर
अब अनि त्यसपछि अर्को बच्चा छ भने चाहिँ
हजुर
5-6 वर्षको बच्चासम्म चाहिँ लिँदा ठिक हो होइन। अनि त्यस पछाडि त्यो अलि नेपाली भाषा नै धेरै बोल्ने भइसकेको, सबै बुझ्ने भइसकेको बच्चा छ भने चाहिँ नलिँदा राम्रो।
हजुर।
आफ्नो विचारमा होइन, अब सबको आफ्नो आफ्नो विचार हुन्छ।
अँ, मेरो विचारमा चाहिँ त्यस्तो।
अब
अनि बच्चा यहाँ जन्माउनलाई चाहिँ कतिको गाह्रो छ, सरकारले कतिको सेवा सुविधाहरू दिँदो रहेछ?
ए, सजिलो छ बच्चा जन्माउनु त कोरिया त।
हजुर,
सरकारले चाहिँ पहिला मेरो बच्चा जन्मिने बेलामा चाहिँ कति दिन्थ्यो, 10 लाख दिन्थ्यो जस्तो लाग्यो है त्यो बेला चाहिँ। अहिले चाहिँ अलिक धेरै बढ्यो होला सायद।
होइन, त्यही होला, अहिले पनि 10 लाख दिने होला। पहिला हामीले त 7 लाख कति 8 लाख समथिङ दिन्थ्यो, 7 लाख न अलिक समथिङ 8-6 लाख कति दिन्थ्यो नि, त्यो कार्ड दिन्थ्यो। त अब सबै लगभग अहिले त थाहा छ होइन।
मलाई त्यति धेरै याद भएन।
अब गाह्रो पनि छ, सजिलो पनि छ। एक हिसाबले गाह्रो छ, एक हिसाबले सजिलो छ। अब गाह्रो के कुरामा भने अब यहाँ अब हेर्ने मान्छे हुँदैन, अब केयर पुग्दैन, अब बुढा काममा जानै पर्छ,
केयर पुग्दैन।
हेर्ने मान्छे त लिन मिलिहाल्छ नि।
कम्पनीले छुट्टी मिल्दैन, अब ल्याउनलाई पनि अब 3 महिनाको टाइम दिन्छ होइन, ल्याएर पनि यहाँको भाषा अब हस्पिटल गइराख्नुपर्छ। अब त्यो हेर्ने मान्छेले आएर बच्चा मात्रै तेल लाउने र हेर्ने मात्रै हो नि, अब हस्पिटल कुद्नु पऱ्यो, बिरामी भइरहन्छ, जहाँ बाहिर कुदिराख्नलाई त अब एउटा मान्छे बुढै चाहियो होइन, कि आफू भाषामा बुझ्ने हुनु पऱ्यो, अनि गाडी साडी यताउता अलिकति सबै कुरामा मिल्न सक्ने भएको भए सहज भयो। एक हिसाबले गाह्रो चाहिँ त्यो हो। अब आर्थिक हिसाबले गाह्रो चाहिँ छैन। आर्थिक हिसाबले अब गभर्मेन्टले पनि बच्चा जन्मिन्जेलसम्म त्यही 10 लाख जति ओन प्रोभाइड गर्छ, त्यसले लगभग धेरै राहत हुन्छ, थोरै मात्रै नपुग्ने हो।
यो पैसा दिने पनि भिजा क्याटेगोरी अनुसार हुन्छ नि।
अपरेसन गर्दा अपरेसन भयो भने अलिकति बढी लाग्ने हो, नर्मल हुँदा त लगभग त्यसमा धेरै थप्नु नपर्दो रहेछ। हामीले पनि त्यो बेलामा अब E7 हुँदाखेरि हेर्ने मान्छे पनि थिएन, कोरोना कालमा धेरै सङ्घर्ष स्ट्रगल गरेर दुःख गरेर चाहिँ बच्चा जन्माइयो, हुर्काइयो। अब रिस त्यो बेलामा दुःख त धेरै पाइयो होइन, तर अब बच्चालाई अनि अब नेपालमा सँगै भएर जन्मिँदाखेरि एक हिसाबको खुसी पनि हुँदो रहेछ कि। अब उसले पाएको दुःख मैले लाइभ देखेँ होइन, अब बच्चा सानोदेखि मैले चाहिँ देख्न पाएँ, आफूसँगै हुर्काउन पाएँ, त्यसको सबै प्रत्येक अवस्थाहरू त मैले देख्न पाएँ नि त, त्यो हिसाबले खुसी भयो। अब कम्पनीमा अलिकति कस्तो टाइम मिल्ने नमिल्ने, कम्पनीले पनि छुट्टी दिँदो रहेछ, कति हामीलाई थाहा थिएन। बच्चा जन्मेपछि कम्पनीले चाहिँ बिदा दिँदो रहेछ क्या, त्यो चाहिँ गभर्मेन्टबाट पैसा आउँदो रहेछ, त्यो चाहिँ पैसामा पाउने बिदा पनि हुँदो रहेछ। त्यो बेलामा हामी थाहा भएन, प्रयोग गरिएन। अहिले चाहिँ भाइहरूले बुझेर प्रयोग गरिराख्नु भएको छ, साथीभाइहरूले। अनि जस्तै बच्चा जन्म्यो भने हामीले कम्पनीलाई भन्ने, कम्पनीले दिने पैसा पनि होइन, गभर्मेन्टमा उसले एउटा पेपर दिएपछि गभर्मेन्टमा एउटा सिन्चन गरिदिन्छ, त्यो गरेपछि हामीले बेसिक तलब चाहिँ पाउँदो रहेछ। कति दिनको ट्याक्क त्यो चाहिँ मैले बिर्सेँ, 1 महिना समथिङ भन्ने जस्तो लागेको थियो होइन। अनि त्यति चाहिँ हामीले गभर्मेन्टबाट तलबी बिदा पाउँदो रहेछ। त्यो चाहिँ अरूले नबुझ्ने, कोही जन्माउन लागेको हुनुहुन्छ भने त्यो सम्बन्धी अगाडि बुझ्नु होला, को साथीभाइहरूलाई सोध्नु होला, वडा कार्यालयमा दोङसामुसम्म बुझ्नु होला, कम्पनीमा बुझ्नु होला, कोरियनसँग त्यो बुझ्नुपर्छ।